नेपालको भौगोलिक परिचय सम्बन्धी विशेष चर्चा गर्नेछौँ, जुन तपाईहरुले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। भौगोलिक अवस्थिति कस्तो छ त नेपालको भौगोलिक अवस्थिति? तपाईहरुले कुनै पनि लोकसेवा आयोगको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो निकै नै काम लाग्छ है, यो कुरा चाहिँ ख्याल गर्नुहोला। जस्तो नेपाल जुन दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित मुलुक हो, नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ है। यो कुरा तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। जस्तो अर्को कुरा रहेको छ है, नेपाल जस्तो 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। अर्को कुरा रहेको छ, नेपालले विश्वको चाहिँ 0.03% भूभाग ओगटेको छ र एसियाको 0.3% भूभाग ओगटेको छ। यहाँ तपाईहरुले यो हेर्न सक्नुहुनेछ। र दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। जस्तो नेपाल एसियाका दुई विशाल ठुला देशहरू जस्तो भारत र चीनको बीचमा रहेको छ हैन। जस्तो समुद्री सतहबाट कतिको टाढा छ भन्दाखेरि 1127 किलोमिटर चाहिँ टाढा रहेको छ समुद्री सतहबाट। नेपालको क्षेत्रफल भनेर चाहिँ यहाँ 1,47,181 भनेर उल्लेख गरेको रहेछ, तर हामीले 1,47,000 जुन 516 वर्ग किलोमिटर चाहिँ रहेको छ हैन। अर्को कुरा रहेको छ, यहाँ नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भन्दाखेरि 885 किलोमिटर रहेको छ। उत्तर दक्षिण चौडाइ 193 किलोमिटर रहेको छ। सरदर चौडाइ है, तपाईहरुलाई सोद्धाखेरि सरदर भनेर सोध्छ, यो एक्ज्याक्ट नभएकोले गर्दाखेरि सरदर भनेर चाहिँ यसरी सोध्ने गर्दछ। जस्तै यसको दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य, पश्चिममा भारतको उत्तराखण्ड राज्य हैन, त्यसै गरी पूर्वमा पश्चिम बङ्गाल जस्तो सिक्किम जस्ता जुन त्यहाँ भारतका राज्यहरू पर्दछन् हैन। चीनको जस्तो उत्तरतर्फमा चीनको जुन स्वशासित क्षेत्र तिब्बत पर्दछ। नेपालको प्रामाणिक समय दोलखा जिल्लामा पर्ने जुन गौरीशङ्कर हिमाललाई काटेर चाहिँ 26 डिग्री 86 डिग्री 15 मिनट है, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। नेपालको समय ग्रिनविच जुन मानक समयभन्दा 5 घन्टा 45 मिनट छिटो छ, यो कुरा ख्याल गरौँ है, कति छिटो छ भनेर लोकसेवाले धेरैचोटि सोधेको छ, यस्तो कुराहरू ख्याल गर्नु होला तपाईँले। जस्तो अर्को कुरा रहेको छ, यो समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू भएको थियो है। यो समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको हो। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा है, यहाँ जस्तो विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा चुचुरामध्ये नेपालमा 8वटा पर्दछन् है। त्यसमा 6000 मिटर र सोभन्दा अग्ला चुचुरा 1300 भन्दा बढी छन्। मुस्ताङ इलाकामा मात्र यस्ता लगभग 301 चुचुराहरू रहेका छन् भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला, लोकसेवाले यस्तै खालेबाट सोध्ने गर्दछ। नेपालमा हिमालयका साथै कोशी, गण्डकी, कर्णाली जस्ता हैन, गण्डकी कर्णाली जस्ता ठुला नदीहरू र रारा, फेवा, गोसाइकुण्ड जस्ता सुन्दर तालहरू रहेका छन्। जस्तो यो कुरा तपाईँहरूले हेर्न सक्नुहुनेछ। नेपाल चाहिँ भूस्वरूपको विविधताका साथै जलवायु र मौसमको अत्याधिक विभिन्नताले हैन, विभिन्नताले गर्दा उष्ण, ट्रपिकल, अर्धउष्ण, त्यसै गरी अर्धउष्ण रहेको छ हैन। सूक्ष्म तापीय, टाइगा र टुन्ड्रा प्रकारका जलवायु नेपालमा पाइन्छन्। नेपालको भौगोलिक भौतिक स्वरूपमा उचाइगत विविधताले भौगोलिक विविधताको हैन विभिन्नताको जुन अवस्था सिर्जना गरेको छ हैन। त्यसै गरी विश्व मानचित्रमा नेपाल सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थलको देश, लुम्बिनीको देश भनेर चाहिँ यसरी चिनिन्छ है। विशिष्ट किसिमको झन्डा भएको देश रूपमा यसरी समेत परिचित छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अर्को कुरा रहेको छ जुन अब भौगोलिक विभाजन। अब विभाजनको कुरा गर्दाखेरि भौगोलिक विभाजन अब के छ त है, धरातलीय स्वरूपका आधारमा नेपालको भौगोलिक विभाजन। हामी पहिला चाहिँ धरातलीय स्वरूपको आधारमा भौगोलिक विभाजन चाहिँ हेर्ने गर्दछौँ, हेर्दछौँ हैन। जस्तो यसमा नेपालको भौगोलिक विभाजन विभिन्न आधारमा विभिन्न किसिमले गरिएको पाइन्छ। जस्तो धरातलका आधारमा नेपालको भूभागलाई उत्तरदेखि दक्षिणसम्म क्रमशः 3 बृहत प्रदेशमा विभाजन गर्न सकिन्छ। जस्तो हिमाल है, जस्तो हिमाल गरिएको छ एउटा कमा रहेको छ हिमाल। विश्वको सर्वोच्च शिखर सगरमाथा पनि त्यही हिमाल अन्तर्गत पर्दछ हैन।
यसमा विश्वको सर्वोच्च शिखर सगरमाथा, सगरमाथाको सम्बन्धी पनि तपाईँहरूले यहाँ धेरै कुरा चाहिँ पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, किनकि हामीलाई प्रायः चाहिँ लोकसेवामा धेरै जसो सोधेको हुन्छ। जस्तो नेपालको उत्तरी भेगमा उच्च पर्वत, तीव्र जुन ढाल, उच्चतम चुचुराहरू, गहिरा घाँटी र जुन खुम्चेका हैन खोजका ढाड जुन ढाडा जुन भिरयुक्त भूस्वरूप भएको तथा निसेल, स्लेट, ग्रानाइट हैन जस्तो क्वार्जाइट, चुन आदि चट्टानबाट निर्मित हिमाली क्षेत्रले नेपालको 15% भूभाग ओगटेको छ है। यो कुरा ख्याल गर्नुहोला, मुख्य कुरा यो 15% भूभाग चाहिँ ओगटेको छ। करिब 25 देखि 50 किलोमिटर उत्तर दक्षिण चौडाइभित्र फैलिएको हिमाली प्रदेश समुद्र सतहदेखि करिब 3000 मिटर माथिको उचाइमा रहेको छ है। कति माथि रहेको छ भनेर पनि सोध्न सक्छ तपाईँहरूलाई, यो कुरा ख्याल गर्नुहोला, 3000 मिटर माथि रहेको छ। मैले यहाँ महत्त्वपूर्ण कुराहरू हाइलाइट्स गरिदिन्छु, तपाईँहरूले चाहिँ टिपोट गरेर पढ्नुहोला है। यसको विस्तृत रूपमा अझै नै चाहनुहुन्छ भने यसको पिडिएफ पनि तपाईँहरूले डिस्क्रिप्सनमा हामीले लिङ्कमा राखिदिएका छौँ, त्यहाँबाट डाउनलोड गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है। अब यहाँ अर्को कुरा रहेको छ, जस्तो यहाँ हिमालय नेपालको उत्तरपट्टि मात्र नभई उत्तरी नेपाल जुन सरहदबाट हैन, सरहदबाट दक्षिणतिर हिमाली श्रृङ्खलादेखि नै नेपालका धेरै भूभाग छन्, जस्तै अन्नपूर्ण हैन, अन्नपूर्ण रहेको छ र गङ्गापूर्ण हिमालको उत्तरपट्टि मनाङ, मुस्ताङ आदि नेपालका क्षेत्र पर्दछन् हैन, जस्तो धौलागिरी, चुरेन जस्ता विभिन्न हिमालहरू पर्दछन् भनेर चाहिँ यहाँ यसरी तपाईँहरूले हेर्न सक्नुहुनेछ है। विश्वका उच्चतम र मनोरम हिमाली टाकुराहरू नेपालको हिमालय खण्डमा छन्, जस्तो कञ्चनजङ्घा, जनक, यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला है तपाईँहरूले। जस्तो यहाँ मैले हाइलाइट्स गरेको छु, कञ्चनजङ्घा, जनक, जुन उम्बक, महालङ्गुर, रोलवालिङ, पुमरी, जुगल, लाङटाङ, गणेश, सेराङ, कुटाङ, मनसिरी, पेरी, लुगुला हैन, दामोदर, नीलगिरी, अन्नपूर्ण, धौलागिरी, मुस्ताङ जस्ता यीहरू चाहिँ पर्दछन्, हिम श्रृङ्खला हुन् हैन। यसमा फैलिएको प्रसिद्ध 28 हिम श्रृङ्खला हुन् है, 28 वटा रहेका छन्। यी श्रृङ्खलाहरू अधिकतम भोट है, अधिकतम जस्तो यसमा भोट अर्थात् तिब्बतका जुन सीमावर्ती क्षेत्रमा रहेका छन्। माछापुच्छ्रे हिमाल यहाँ तस्बिरमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ, माछापुच्छ्रे हिमालको तस्बिर रहेको छ, यो गण्डकीमा पर्दछ, गण्डकीमा। अर्को कुरा रहेको छ यहाँ सीमावर्ती क्षेत्रमा रहेका छन् भने हिमाली प्रदेश जुन नदी नालाहरूका कारण कैयौँ ठाउँमा विशृङ्खलित भएको पनि छ जस्तो कुराहरू यहाँ उल्लेख गरिएको छ हैन। जस्तो यहाँ अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भन्दाखेरि हिमाली क्षेत्रको आर्थिक गतिविधि सीमित छ हैन, सीमित छ। जस्तो उब्जनी न्यून हुने हुँदा कृषि नगन्य भए पनि याक, भेडा, च्याङ्रा, घोडा आदि पशुपालन र जडीबुटीमा यो क्षेत्र सम्पन्न छ। उनका गलैँचा हैन, जस्तो राडी, पाखी बुन्ने घरेलु जस्तो उद्योगहरू रहेको पाइन्छ। पर्यटन उद्योग, जडीबुटी र पर्यावरण सम्पदा यहाँका महत्त्वपूर्ण स्रोत रहेका छन् है। जस्तो यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो क्षेत्र जुन अल्पाइन र आर्कटिक है, आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्दछ। सगरमाथालाई विक्रम सम्वत 1990, यो कुरा ख्याल गर्नु होला है, विक्रम सम्वत 1990 अर्थात् 1933 ईसामा चाहिँ माइकल कार्गरले थर्ड पोलको उपनाम दिएका थिए। उचाइ र पर्वतको अवस्थिति अनुसार जलवायु फरक पर्दछ। सोलुखुम्बुको 4400 मिटर उचाइमा रहेको चुङकुङ गाउँमा आलु फल्छ हैन, चुङकुङ गाउँमा आलु फल्छ भने 2800 मिटर उचाइमा रहेको मुस्ताङको जोमसुममा 200 मिलिमिटर वर्षा हुन्छ। यस्ता उच्च हिमालका खेतीयोग्य जमिन सोलुखुम्बु, मनाङ, मुस्ताङ र डोल्पा जिल्लामा पाइन्छ जस्ता कुरा चाहिँ उल्लेख गरेको छ। जस्तो अर्को यहाँ तपाईँहरूले धौलागिरी हिमाल चाहिँ हेर्न सक्नुहुन्छ, यो गण्डकीमा पर्दछ है। यहाँ अर्को कुरा रहेको छ, करिब 5000 मिटरभन्दा माथि 6 देखि 12 महिनासम्म हिउँ रहन्छ हैन। लगभग 4000 मिटर माथिका भूभागमा जुन भूभागमा छोटो अवधिको वर्षायाममा पनि तुषारापात हुन्छ। जस्तो 4000 देखि 5000 मिटर सम्ममा होचो झाडाझाडी हैन, त्यसै गरी झाङ झाडी जस्तो जडीबुटी पाइन्छ। मुस्ताङ र डोल्पामा प्राकृतिक वनस्पति विशेष कारणले 2800 मिटर उचाइसम्म पनि हुने गरेको पाइन्छ। करिब 12% है, करिब 12% उचाइ, 12% उच्च हिमाली क्षेत्र मनसुनी चरणका लागि उपयुक्त छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ है। यो तपाईँहरूले अझ विस्तृतमा हेर्न सक्नुहुन्छ। जस्तो नेपालको लगभग 19.7% जुन ओगट्ने उच्च पर्वतको दक्षिणमा मध्य पर्वत र उत्तरमा उच्च हिमाल पर्दछ हैन। यस क्षेत्रका सबै जसो प्राय मुख्य उपत्यका हिमानीग्रस्त छन् भनेर चाहिँ यसरी उल्लेख गरेको छ। यस्तो जुन 2 लाख हेक्टर जमिनमा पनि 40%मा मात्र राम्ररी खेती गर्ने गरिन्छ भनेर चाहिँ यसरी हिमाली क्षेत्रको जस्तो ताप्लेजुङ हैन, यहाँ हेर्न सक्नुहुन्छ ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व र म्याग्दी गरी 21 जिल्ला पर्दछन् है। हिमाली जिल्लामा जुन हिमाली प्रदेशमा कतिवटा जिल्ला पर्दछन् भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ, यो कुरा ख्याल गर्नु होला। कुन कुन पर्दछन् भन्दाखेरि 21वटा जिल्ला चाहिँ पर्दछन् है। विक्रम 2078को जनगणना अनुसार 6.08% जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछन्। हिमाली प्रदेशलाई भौगोलिक दृष्टिकोणले निम्नलिखित जुन 3 उपक्षेत्रमा विभाजन गरी अध्ययन गर्न सकिन्छ भनेर चाहिँ यहाँ यसरी उल्लेख गरेको छ। जस्तो यहाँ तपाईँले तालिका नम्बर 1 मा हेर्न सक्नुहुन्छ है, हिमशृङ्खला र प्रमुख हिमटाकुराहरू, जस्तो हिमशृङ्खलाहरू र प्रमुख हिमटाकुराहरू भनेर चाहिँ यसरी यहाँ हेर्न सक्नुहुनेछ र तिनको उचाइ पनि हेर्नु होला है। जस्तो तिनको उचाइ पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। हामीले यसमा बिस्तारै स्क्रोल गऱ्यौँ, तपाईँहरूले त्यहाँ त्यसरी टिपोट गर्नुहोला अथवा स्क्रिनसट लिनुहोला होइन। कञ्चनजङ्घा, कुम्भकर्ण, किराँतचुली होइन प्रमुख टाकुरा उचाइ रहेको छ। यसमा 8586, 7710, 7365 भनेर चाहिँ यसरी उचाइ दिएको छ, यो कुरा ख्याल गर्नुहोला होइन। अर्को रहेको छ यहाँ जुन जनक भनेर चाहिँ यसरी उल्लेख गरेको छ, जनक, जोङसाङ जनक भनेर चाहिँ यसरी दिएको छ। अर्को महालङ्गुर, महालङ्गुरमा चाहिँ सगरमाथा, लोत्से, मकालु, चोयु, नुप्से पर्दछन्, त्यसको उचाइ पनि यहाँ दिएको छ होइन। उचाइ सम्पूर्णको यहाँ अपडेट दिएको छ, यसरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। अर्को रोलवालिङ, रोलवालिङमा कुन कुन पर्दछन् यहाँ, जस्तो तपाईँहरूले यहाँ अगाडि है हिमशृङ्खला, कुन हिमशृङ्खलामा कुन हिमाल पर्दछ भनेर लोकसेवाले धेरैचोटि सोधेको, जस्तो कञ्चनजङ्घा हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ भनेर सोध्छ। त्यो भएकोले गर्दाखेरि तपाईँले यहाँ हिमशृङ्खला याद गर्नुहोला र प्रमुख टाकुरा जस्तो यहाँ तल दिएको छ नि होइन, यही नै हो यो। जस्तो महालङ्गुरमा चाहिँ सगरमाथा पर्दछ, लोत्से पर्दछ, मकालु पर्दछ, चोयु पर्दछ, नुप्से पर्दछ, यो कुरा ठ्याक्कै ख्याल गर्नुहोला र यसको उचाइ पनि याद गर्नुहोला। रोलवालिङको कुरा रहेको छ, रोलवालिङमा कुन पर्दछ भन्दाखेरि रोलवालिङमा गौरीशङ्कर हिमाल पर्दछ होइन। रोलवालिङमा 7134 यसको चाहिँ उचाइ रहेको छ। जुगलमै पर्दछ। लाङटाङमा चाहिँ लाङटाङ लिरुङ पर्दछ र लाङटाङ री भनेर चाहिँ यसरी पर्दछ। अर्को गणेशमा चाहिँ जुन गणेश नै पर्दछ होइन, सेराङमा चाहिँ चामर पर्दछ, मनसिरीमा चाहिँ मनास्लु हिमालचुली पर्दछ, पेरीमा चाहिँ हिमलुङ रत्नाचुली पर्दछ, निलिगिरीमा चाहिँ निलिगिरी उत्तरी पर्दछ होइन। अर्को अन्नपूर्णमा चाहिँ धेरै पर्दछ है, जस्तो अन्नपूर्ण प्रथम होइन, गङ्गापूर्ण, तिलिचो भनेर चाहिँ यसरी पर्दछ। धौलागिरीमा चाहिँ धौलागिरी, त्यसै गरी चुरे र पूर्वी भनेर चाहिँ यसरी पर्दछ। गुराँसको रहेको छ अपी सैपाल भनेर चाहिँ यसरी पर्दछ। यो स्रोत रहेको छ नेपालको भौगोलिक भूगोल रामकुमार पाण्डे विद्या पुस्तक भण्डार 2044बाट चाहिँ यो साभार गरिएको छ होइन, त्यो कुरा पनि ख्याल गर्नुहोला। अर्को रहेको छ यहाँ मुख्य हिमाली क्षेत्र भनेर चाहिँ उल्लेख गरेको छ। अब कस्तो क्षेत्रलाई मुख्य हिमाली क्षेत्र भन्ने त है, कस्तो क्षेत्रलाई मुख्य हिमाली क्षेत्र भन्ने भन्दाखेरि हिमालय अन्तर्गतका उच्चतम चुलीहरू केन्द्रित मुख्य हिमालयहरूमा 8000 मिटरभन्दा अग्ला चुलीहरू पर्दछन्। तटवर्ती हिमालयको दक्षिण रहेका बृहत्तर हिमाली श्रृङ्खलामा 6000 मिटरभन्दा अग्ला 1311 है, अर्थात् 1311 चुचुराहरू रहेका छन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। जस्तो यहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा र तेस्रो उच्च हिमशिखर कञ्चनजङ्घा अतिरिक्त लोत्से, मकालु, चोयो भनेर विभिन्न हिमशृङ्खला यसमा 10वटा सर्वोच्च शिखर भनेर चाहिँ यसरी दिएको छ है। यहाँ यसमा पर्दछ 10वटा मध्ये 8वटा चाहिँ नेपालमा पर्दछ है, 10वटा मध्ये नेपालमा 8वटा पर्दछ। भित्री हिमाली क्षेत्र भनेको छ, भित्री हिमाली क्षेत्र भनेको चाहिँ मुख्य हिमालबाट उत्तर र तिब्बत तटवर्ती क्षेत्रबाट दक्षिणतिर यो क्षेत्र रहेको छ। जस्तो नदी निर्मित उपत्यकाहरू र उच्च हिमाली क्षेत्रमा निकै रहेका छन् होइन। यहाँ जस्तो पुराङ, हुम्ला, मुगु, जुन लाङ्गु, बुढी, खोटाङ जस्ता चाहिँ रहेका छन् यहाँ। अनि जस्तो उत्तरमा अग्ला हिमालय र दक्षिणमा होचा पर्वतका बीचमा रहेका यी उपत्यका जुन 2400 देखि 5000 मिटरसम्मका उचाइमा रहेका छन् भनेर चाहिँ यहाँ यसरी उल्लेख गरेको छ। यो पनि तपाईँले यसमा हेर्न सक्नुहुनेछ। अर्को रहेको छ यहाँ सीमान्त हिमाली क्षेत्र। जस्तो सीमान्त हिमाली क्षेत्रमा के के कुरा पर्दछन् त, जस्तो यहाँ यो अन्तर हिमाली श्रृङ्खला तिब्बतको समानान्तर किनारी क्षेत्र, जस्तो किनारी क्षेत्र करिब 130 किलोमिटर उत्तरसम्म फैलिएको छ है। कति किलोमिटरसम्म फैलिएको छ भन्दाखेरि 130 किलोमिटर उत्तरसम्म फैलिएको छ। सरदर 6000 मिटर उचाइदेखि करिब 7000 मिटर उचाइसम्म गरिरहेको यो तिब्बती पठारको समस्थली क्षेत्र गङ्गा र साङ्गापो जुन यसरी पर्दछ भनेर चाहिँ यहाँ यसरी उल्लेख गरेको छ। यसमा जुन विभिन्न उच्च हिमश्रृङ्खला जुन छिचोली होइन आएकोले यो क्षेत्रका नदी कालीगण्डकी, अरुण नदी आदि हिमालयभन्दा पनि पुराना मानिन्छन्। जस्तो मनाङ मुस्ताङका छरीहरू रहेका बस्ती छन् र भोट निस्कने भन्ज्याङहरू छन् भनेर चाहिँ यसरी उल्लेख गरेको छ। जस्तो यहाँ रसुवागढी होइन, रसुवागढी, ग्याला गोर्खा, मुस्ताङ घाटी, लगुवा मनाङ, जस्तो नामजाला मुगु, यारी हुम्ला, टिङ्कर दालचोरा। तर कहिलेकाहीँ टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ भनेर यस टिङ्कर भनेर सोध्छ, यो दार्चुला होइन, महत्त्वपूर्ण भन्ज्याङहरू हुन् भनेर चाहिँ यसरी सोध्छ है। यो भन्ज्याङहरू एकदम याद गर्नु होला है, लोकसेवाले धेरैचोटि सोध्छ है। यो भन्ज्याङहरू जस्तो कुन भन्ज्याङ कुनमा भनेर चाहिँ सोधिरहेको हुन्छ। यो टिङ्कर धेरैचोटि सोधेको छ, अरू पनि सोधेको छ। जस्तो यहाँ वृष्टि छायामा पर्ने भएकोले यो क्षेत्र मूलत हिमाली मरुभूमिका रूपमा रहेको छ। यसलाई टेथिस हिमाल पनि भनिन्छ है, टेथिस हिमाल पनि भनिन्छ। अर्को के नामले चिनिन्छ भनेर पनि सोध्ला कहिलेकाहीँ। जस्तो तालिकामा यसमा नेपालका प्रमुख हिमशिखर र तिनका उचाइ भनेको छ। जस्तो यसमा याद गर्ने सर्ट फर्म रहेको छ सकलम सिडिएमए भनेर चाहिँ यसरी पनि याद गर्न सकिन्छ है। तपाईँहरूले कसरी हो याद गर्नु होला आफ्नो सूत्र बनाएर। जहिले पनि सूत्र र पुत्र आफ्नै काम लाग्छ, तपाईँहरूले गर्दाखेरि आफै बनाउनु होला। या हामीले बनाएका सूत्र चाहिँ मैले भनिसकेँ, त्यही सकलम सिडिएमए प्रायले चाहिँ यस्तै बनाउँछ, तर तपाईँहरूलाई जुन सहज गर्छ त्यो बनाउनु होला। र पहिलो कुरो सूत्र बनाउनुभन्दा पहिला यसमा सरस्वती हेर्नु होला, यहाँ झन् विस्तृतमा दिएको छ। जस्तो सगरमाथाको कुरा गर्दाखेरि सगरमाथाको उचाइ 8848.86 यसको चाहिँ मिटर उचाइ रहेको छ है। यो कुन हिमश्रृङ्खला अन्तर्गत अथवा कुन महालङ्गुर कुनमा पर्दछ भन्दाखेरि खुम्बु होइन, त्यसै गरी महालङ्गुरमा पर्दछ। जिल्ला चाहिँ जिल्ला प्रदेश कुनमा पर्दछ, सोलुखुम्बु होइन, कोशी प्रदेशमा पर्दछ। यो कुरा ख्याल गर्नु होला। सेम यस्तै अर्को पनि तपाईँहरू ठ्याक्कै याद गर्नु होला, कहिले कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्दछ भनेर फ्याट्टै असैमा सोध्दै आयो भन्दा पहिला प्रश्न होइन, कुन प्रदेशमा पर्दछ भनेर पनि सोध्छ। त्यो भएकोले गर्दाखेरि यहाँ तपाईँ एकदम ख्याल गर्नु होला, यिनीहरूको यो सबै चाहिँ ख्याल गर्नु होला। मैले तपाईँलाई मोटामोटी यहाँ हाइलाइट्स गरिदिएँ होइन। मकालु होइन, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण, नुप्से सबैको उचाइ याद गर्नु होला है। यो घोक्ने तरिका हुन्छ, तपाईँहरू अब कसरी याद गर्नुहुन्छ, आफूलाई कुन सहज गर्छ पर्छ टक्कै याद गर्नुहोला। यो सबैको उचाइ चाहिँ याद गर्नुहोला र कुन जिल्ला कुन प्रदेशमा पर्छ र कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ है, यो कुरा ख्याल गर्नुहोला, कुन हिमश्रृङ्खलामा पर्दछ। त्यति जाने पुगिहाल्छ यहाँबाट। 22वटा हिमशुली यहाँ सबै थुप्रिरहेका छन्। मैले तपाईँलाई बिस्तारै स्क्रल पनि गरेँ है। अर्को रहेको छ खमा पहाड प्रदेश, पहाडी प्रदेश है। पहाडी प्रदेश भनेको के हो र यो कति उचाइसम्मकोलाई पहाडी प्रदेश भनिन्छ, त्यो बारेमा विशेष चर्चा रहेको छ है। उत्तरमा हिमाल र दक्षिणमा तराईबीच रहेको मध्यभाग पूर्वदेखि पश्चिमसम्म अग्ला होचा पहाडहरू, फराकिला साँगुरा उपत्यका, दोन बेसी तथा टार र गरायुक्त पाखाहरूले घनीभूत है, घनीभूत भने एकदम घना जङ्गल भने जस्तो होइन, घनीभूत छ। दक्षिणमा समुद्र सतहदेखि करिब 300 मिटरदेखि उत्तरमा 3000 मिटरसम्मका भूभागहरू ओगटेर 75 किलोमिटरदेखि 125 किलोमिटरसम्म चौडा भई विस्तारित भएका छन् है, विस्तारित भएका छन्। यो विस्तारित भएका छन्सम्म मैले हाइलाइट्स गरेँ। सबैभन्दा बढी जुन भूभाग यस प्रदेशले ओगटेको हुँदा नेपाललाई पहाडी मुलुक पनि भनिन्छ है। जस्तो नेपालमा जनसङ्ख्या भन्दा पनि भूभाग चाहिँ जुन पहाडी प्रदेशले बढी ओगटेको छ, त्यो भएकोले गर्दाखेरि यसलाई नेपाललाई अलिकति पहाडिया भूमि अथवा पहाडी मुलुक पनि भनेर चिनिन्छ होइन। त्यो कुरा नि ख्याल गर्नु होला। यहाँ विशेषतः जस्तो निस, स्लेट अनि भेल र ग्रेनाइट जस्ता चट्टानहरू पाइन्छन् यस क्षेत्रमा। इलाम, पाँचथर होइन, जस्तो यहाँ यति कुरा ख्याल गर्नु होला, यहाँ यिनी पर्दछन् है। जस्तो इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, पूर्वी रुकुम फेरि हिमालयमा पर्छ है, त्यो कुरा ख्याल गर्नु होला। रुकुम पश्चिम, सल्यान, जाजरकोट, दैलेख, अछाम, डोटी, डडेलधुरा र बैतडी गरी 28वटा जिल्ला चाहिँ यसमा पर्दछन् है, हिमालयमा पर्दछन्, 28वटा जिल्ला चाहिँ पर्दछन्। र विक्रम सम्वत 2000 प्रदेश के अरे पहाडी प्रदेशमा पर्दछन् है। विक्रम सम्वत 2078 को जनगणना अनुसार 40.3% जनसङ्ख्या चाहिँ पहाडी क्षेत्रले चाहिँ ओगटेको छ, पहाडी क्षेत्रमा चाहिँ ओगटेको छ। जस्तो यसमा 40.3% जनसङ्ख्या पहाडी क्षेत्रमा बसोबास गर्दछन्। पहाडी प्रदेशलाई निम्न तीन क्षेत्रमा विभाजन गर्न सकिन्छ, जस्तो चुरे पर्वत श्रेणी भनेर चाहिँ यसरी उल्लेख गरेको छ। नेपालको दक्षिणमा अवस्थिति पूर्वदेखि पश्चिमसम्म फैलिएको हिमालय पर्वतमालाभन्दा निकै पछि विकसित भएको समुद्री सतहदेखि 610देखि 1872 मिटरको उचाइसम्म भएको पर्वतमालालाई चुरे पर्वत भनिन्छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। यसलाई सामान्यतया चुरिया र चुरे पर्वत पनि भनिन्छ। जस्तो बाह्य हिमालय भनिने यो पर्वत पनि यसरी उल्लेख गरेको पाइन्छ। जस्तो यसमा जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ चुरे पर्वत श्रेणीका धेरै भाग जङ्गलले ढाकेको छ, जस्तो दाङ, देउखुरी, राप्ती, चितवन आदि जुन उपत्यका दुन अवनत होइन, त्यसै औन्नत प्रकृतिका भाग छन् भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यो क्षेत्रले 12.7% ओगटेको छ होइन, यसरी ढाकेको छ भनेर चाहिँ उल्लेख यो हेक्टरमा पनि दिएको छ होइन, यो हेर्न सक्नुहुनेछ तपाईँहरूले। जलाधार क्षेत्रको उचाइ भनेर चाहिँ यसरी दिएको छ। अब यसरी तपाईँहरू हेर्न सक्नुहुनेछ। अर्को कुरा सतही ढुङ्गाले शिवालिक क्षेत्रको पर्वतीय भूभागलाई नियन्त्रण गरेको छ। यो श्रृङ्खला कमजोर एवं अस्थिर छ भनेर चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। अर्को हाम्रो महाभारत श्रेणी। अब महाभारत श्रेणी कुन क्षेत्रलाई भनिन्छ त? महाभारत श्रेणी भनेको चाहिँ जस्तो पूर्व पश्चिम फैलिएको समुद्री सतहदेखि करिब 12,000 फिटसम्म होइन, 12,000 फिटसम्म उचाइको यो पहाडी भाग नेपालको महत्त्वपूर्ण भाग हो। यो भाग जुन सेल जस्तो स्यान्ड स्टोन होइन, त्यसै गरी लाइम स्टोन, मार्बल, स्लेट जस्ता चट्टानयुक्त छ भनेर चाहिँ यसरी ठुला ठुला चार नदी कडा चट्टानी जस्तो पहाड छडेर बगेका छन् भनेर चाहिँ यसरी उल्लेख गर्न सकिन्छ। महाभारत श्रेणीबाट बगेका नदीहरू भनेर चाहिँ पनि यसरी तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन। जस्तो यसमा जुन मध्यभूमि श्रेणीको कुरा रहेको छ, मध्यभूमि श्रेणी यसमा यो पहाड, यो ख्याल गर्नुहोला, यो सोध्छ कहिलेकाहीँ तपाईँहरूलाई लोकसेवाले मैले हाइलाइट्स गरेको कुराहरू। यो महाभारत पर्वत श्रेणीलाई नेपालको हिल स्टेसन है, नेपालको हिल स्टेसन पनि भनिन्छ, यो ख्याल गर्नुहोला। अर्को मध्यभूमि श्रेणी रहेको छ। महाभारत पर्वत श्रेणी र हिमालय पर्वत जुन श्रेणीहरूका बिचमा रहेका ठुला ठुला टार, बेसी र उपत्यकाहरूलाई मध्यभूमि भनेर चाहिँ यसरी भनिन्छ होइन। यस अन्तर्गत काठमाडौँ, पोखरा, त्रिशुली, पाँचखाल होइन, माडी जस्ता उपत्यकाहरू पर्दछन्। नेपालका चमेलिया, सुदूरपश्चिम, त्रिशुली, मध्य सुनकोशी र अरुण तथा तमोर नदीद्वारा निर्मित ठुला उपत्यका एवं समथर उर्वरा होइन, जस्तो उर्वरा मध्यभूमि अन्तर्गत पर्दछन् भनेर। जस्तो यहाँ तुम्लिङ टार कुन जिल्लामा पर्छ भनेर पनि सोध्छ कहिलेकाहीँ है। यिनी टारहरू छन् नि, यो एकदम महत्त्वपूर्ण छन् है। तुम्लिङ टार सङ्खुवासभा होइन, रुम्चा टार ओखलढुङ्गा, बेलटार उदयपुर, मङ्गलटार काभ्रेपलाञ्चोक, खुमलटार ललितपुर, बटार नुवाकोट, सल्यानटार धादिङ, खैरिनटार तनहुँ, चौरजारी टार रुकुम, जरायो टार भोजपुर, त्यसै गरी खरानी टार नुवाकोट र पालुङ टार गोर्खा जस्ता टार पनि रहेका छन्। यी टारहरू छन् एकदम महत्त्वपूर्ण छन् है, लोकसेवाले धेरैचोटि सोधिसकेको छ यो टारहरूले चाहिँ ख्याल गर्नुहोला। अर्को मध्यवर्ती क्षेत्रले नेपालको हामी विशेष गरी सबैभन्दा पनि अलिकति महत्त्वपूर्ण तपाईँहरूले ट्याक्क सटिक रूपमा चाहिँ मैले भनिरहेको छु होइन। मध्य पर्वतीय क्षेत्रले नेपालको 29.5% ओगटेको छ, हेक्टरमा दिएको छ, यो कुरा नि ख्याल गर्नुहोला। अनि त्यसै गरी यहाँ मध्य पहाडमा जुन मध्य पहाडको कुरा रहेको छ। अर्को यहाँ पहाडी प्रदेशमा किराँत, राई, लिम्बू, तामाङ, मगर, गुरुङ, बाहुन, छेत्री, नेवार आदि विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछन् है। यति कुरा चाहिँ यो कुन कुन गर्दछन् भनेर पनि यो कुरा ख्याल गर्नुहोला। जस्तो यस भेगमा इलाम, धनकुटा, चयन, भोजपुर जस्तो काठमाडौँ, पोखरा, जुम्ला, सल्यान, सिलगढी जस्ता साना ठुला बस्ती छन् होइन। पहाडी क्षेत्रको कुल बस्तीमध्ये 1000 मिटरसम्मको उचाइमा 16.37% भनेर चाहिँ यसरी उल्लेख गरेको छ। अब काठमाडौँ उपत्यकाको कुरा रहेको छ। जस्तो काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि काठमाडौँ, ललितपुर र भक्तपुर गरी 3 जिल्ला काठमाडौँ उपत्यकामा समावेश गरिएका छन् है। जस्तो भौगोलिक, सामाजिक, सांस्कृतिक तथा प्रशासनिक दृष्टिकोणले समेत एक छुट्टै पहिचान बोकेको काठमाडौँ उपत्यका समुद्री सतहबाट करिब 1337 मिटर उचाइमा रहेको छ। विक्रम सम्वत 2078 को जनगणना अनुसार काठमाडौँ उपत्यकामा कुल जनसङ्ख्याको 10.3% जनसङ्ख्या बसोबास रहेको छ भनेर चाहिँ यसरी यहाँ उल्लेख गरिएको छ है। अब यहाँ तपाईँहरूले अर्को के हेर्न सक्नुहुन्छ भन्दाखेरि पहाडी प्रदेशमा अवस्थित मुख्य उपत्यकाहरू, जस्तो काठमाडौँ उपत्यका समुद्री सतहबाट कति उचाइमा रहेको छ जस्तो कुरा रहेको छ 1337 होइन। जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर, त्रिशुली 579 होइन, 579 भनेर चाहिँ नुवाकोट अनि पोखरा, कास्की होइन, पाँचखाल, काभ्रेपलाञ्चोक, बनेपा काभ्रेपलाञ्चोक, पाटन, बैतडी जस्ता कुराहरू चाहिँ रहेका छन्। उपत्यकाहरू हुन् है। यिनी उपत्यका चाहिँ कुन उपत्यका समुद्री सतहबाट चाहिँ कति मिटर उचाइमा छन् भनेर चाहिँ यसरी उल्लेख गरेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ। अर्को धुनी बेसी रहेको छ, धादिङ, दाङ, दाङ भइहाल्ने हाल्यो, सुर्खेत, सुर्खेत भइहाल्यो, उदयपुर, उदयपुर भइहाल्यो है। स्रोत नेपाल परिचय 2079 रहेको छ यो। तराई प्रदेश, अब तराई प्रदेश भन्ने बित्तिकै के हो तराई प्रदेश? कुन कति क्षेत्रफल भएकोलाई अथवा कति क्षेत्र उचाइ भएकोलाई चाहिँ तराई भनिन्छ भन्ने कुरा रहेको छ। जस्तो नेपालको समग्र नेपालको हेर्दाखेरि जस्तो पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमादेखि, पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको नेपालको समतल भूभाग होइन, समतल भूभाग तराई प्रदेश, समतल भूभाग तराई प्रदेश हो। यति कुरा, यो पहिलो कुरा यति जानौँ है। तराई प्रदेश भनेको के हो त? पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको नेपालको समतल भूभाग चाहिँ तराई प्रदेश हो है, तराई प्रदेश हो। अब तराई प्रदेश यसलाई मधेस पनि भनिन्छ है, तराईमा मधेस पनि रहेको छ, त्यो कुरा ख्याल गरौँ हामीले, मधेस पनि भनिन्छ यसलाई। यस प्रदेशको चौडाइ 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म रहेको छ। तराईको सिरान भावर र चुरे हो। उत्तरबाट दक्षिणतिर, जुन दक्षिणतिर होचो हुँदै जानु तराईको लक्षण हो भनेर चाहिँ यसरी उल्लेख गरेको छ है। तराईको लक्षण कस्तो हो भन्दाखेरि जस्तो उत्तरबाट दक्षिणतिर होचो हुँदै जानु तराईको लक्षण हो। यो क्षेत्र उष्ण क्षेत्र हो। यहाँको जमिन प्राय समथल छ। सन् 1960सम्म यो क्षेत्रमा थारूहरूको बाहुल्य थियो है। 1960सम्म थारूहरूको बाहुल्य रहेको थियो भने आजभोलि थारू लगायत अन्य थुप्रैको पनि बाहुल्य त भइसकेको छ होइन। त्यो कुरा ख्याल गर्नु होला। समुद्री सतहबाट 60देखि 600 मिटरसम्मको चाहिँ उचाइ रहेको हुन्छ यसमा, यसरी उल्लेख गर्न सकिन्छ। यसमा जुन क्षेत्रका जनजातिको पनि केन्द्रीय भई यसमा बहुजातीय क्षेत्र बन्यो है। अहिले चाहिँ बहुजाति यसमा रहेका छन् होइन, धेरै जातिहरू बसोबास गर्छन्। कति बस्छन् के गर्छन् हामी त्यो जात जातिको कुरामा पनि त्यो अहिले समेट्नेछौँ। यसमा यस क्षेत्र अन्तर्गत जस्तो झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा होइन, पर्सा, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, त्यसै गरी रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी 18 जिल्लाहरू चाहिँ यसमा पर्दछन् भनेर चाहिँ यसरी उल्लेख गरेको छ है। तराई क्षेत्रमा यसरी 18 जिल्ला पर्दछन्। हेर्नुहोस्, 2078 को जनगणना अनुसार तराईमा 53.6% जनसङ्ख्या बसोबास गर्दछन्। तराई प्रदेशलाई निम्न 3 श्रेणीमा विभाजन गर्न सकिन्छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। जस्तो तराई क्षेत्रलाई खास तराई, खास तराई भनेको के हो होइन? अब खास तराई भनेको देशको दक्षिणी भागमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई खास तराई भनिन्छ है। खास तराई भनेको यसको परिभाषा यो रहेको छ। अनि खास तराई कुन कुन जिल्लालाई भनिन्छ त? चितवनको दक्षिणमा जुन सामेश्वरबाट पर्वतमाला र देउखुरीको दक्षिणमा डन्डुवा पर्वतमालाले काटेकोले खास तराईलाई चाहिँ तीन भागमा जस्तो पूर्वी, मध्य र पश्चिम गरी चाहिँ बाँड्न यसरी बाँड्ने पनि गरिएको छ। जस्तो झापा, मोरङ, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्साको दक्षिण, नवलपरासीको पश्चिम दक्षिण, जुन रूपन्देही र कपिलवस्तुको दक्षिण र बाँके, बर्दिया, कैलाली र कञ्चनपुरको दक्षिणी क्षेत्रलाई नेपालको खास तराई भनिन्छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। भावर प्रदेश भने भावर क्षेत्र भनेको चाहिँ यसमा भावर क्षेत्र भनेको चाहिँ खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा समुद्री सतहदेखि 380 मिटरको उचाइसम्म फैलिएको साँगुरो पेटीलाई हैन, जस्तो साँगुरो पेटीलाई भावर क्षेत्र भनिन्छ। 8 देखि 10 माइलसम्म चौडा भएको भावर प्रदेशले मुलुकको कुल क्षेत्रफलको 4.5% भूभाग ओगटेको छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। भित्री मधेस भनेको छ। भित्री मधेसको कुरा गर्दाखेरि चुरे र महाभारत पर्वत श्रेणीको बीचमा समुद्र सतहदेखि 610 मिटरको उचाइसम्म चारैतर्फ पहाडले जुन पहाड पर्वतले घेरी फैलिएको विशाल फाँटलाई भित्री मधेस वा दुन क्षेत्र भनिन्छ है। कहिलेकाहीँ दुन क्षेत्र पनि भन्छ यसलाई, यो कुरा ख्याल गर्नुहोला। 32 देखि 64 किलोमिटरसम्म लम्बाइ र 16 किलोमिटरसम्म चौडाइ भएको यो क्षेत्रले मुलुकको कुल क्षेत्रफलको 8.5% भूभाग चाहिँ ओगटेको छ है। कति भूभाग ओगटेको छ भित्री मधेसले, के अरे भित्री मधेस अथवा चाहिँ दुन क्षेत्रले कति प्रतिशत ओगटेको छ भन्दाखेरि 8.5% चाहिँ ओगटेको छ है। त्यो कुरा ख्याल गर्नुहोला। अर्को भित्री मधेसमा चाहिँ पर्ने जिल्लाहरू के को कुन कुन हुन् त? जस्तो उदयपुर र सिन्धुली उपत्यकालाई पूर्वी भित्री मधेस भनिन्छ हैन। जस्तो मकवानपुर, चितवन, नवलपरासी, बर्दाघाट, सुस्ताहरूलाई चाहिँ मध्य भित्री मधेस, त्यसै गरी दाङ देउखुरीलाई पश्चिमी भित्री मधेस र सुर्खेत उपत्यकालाई मध्यपश्चिमी भित्री मधेस पनि भनिन्छ। यो कुरा ख्याल गरौँ है। अब रहेको चाहिँ जिल्लाहरूको वर्गीकरण। अगाडि हामीले चाहिँ जिल्लाहरूको मोटामोटी कुनमा के पर्छ भनेर चाहिँ जानेका थियौँ भने जिल्लाहरूको वर्गीकरण। अब हिमाली जिल्लाहरू कतिवटा छन् त है? हिमाली जिल्लाहरू जस्तो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, ताप्लेजुङ हिमाली जिल्ला, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व, म्याग्दी जस्ता जिल्लाहरू चाहिँ हिमाली जिल्ला 21वटा हिमाली जिल्ला रहेका छन् है। 21वटा चाहिँ हिमाली जिल्ला रहेका छन्, यो कुरा ख्याल गरौँ। अर्को पहाडी जिल्लाको कुरा गरौँ। पहाडी जिल्लामा चाहिँ पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पश्चिम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी, डडेलधुरा चाहिँ 28वटा जिल्ला चाहिँ पहाडी जिल्लाहरू रहेका छन् है। पहाडी जिल्ला यसरी रहेका छन् भने भित्री मधेसका जिल्लाहरू 7वटा रहेका छन्। जस्तो उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बर्दघाट, सुस्ता, दाङ, सुर्खेत भनेर चाहिँ यसरी उल्लेख गरेको छ। 7वटा जिल्ला रहेका छन् यसमा। अर्को तराईका जिल्लाहरू है। तराईका जिल्लाहरू कुरा गर्दाखेरि जस्तो झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गरी 21वटा जिल्ला चाहिँ तराई जिल्लाका रहेका छन् है। तराईका जिल्लाहरू रहेका छन्। काठमाडौँ उपत्यकाका जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुर गरी 3वटा चाहिँ काठमाडौँ जुन उसमा के भन्छ यो काठमाडौँ उपत्यकाका जिल्लाहरू रहेका छन्। तर तपाईँहरूले हिमाल पहाड तराई गर्दाखेरि चाहिँ 21, 35, 21 यति जाने पुग्छ। तर यहाँ तपाईँले भित्री रूपमा छुट्टिँदाखेरि चाहिँ यसरी जान्नुहोला है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 को स्रोत रहेको छ। यहाँ विभिन्न यसरी उल्लेख गरेको छ। अर्को कुरा रहेको छ अब नदीको आधारमा नेपालको विभाजन है। जस्तो नदीहरूको आधारमा नेपालको विभाजन कसरी गरिएको छ त त्यो कुरा हेर्छौँ हामी। जस्तो यसमा कोशी क्षेत्र भनेको छ। कोशी क्षेत्र पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमाल जस्तो गोसाई स्थान बीचको भागलाई कोशी प्रणाली क्षेत्र भनिन्छ जस्तो कुरा चाहिँ रहेको छ हैन। यसमा कोशी क्षेत्रको कुरा यहाँ तपाईँले यसरी हेर्न सक्नुहुनेछ। जस्तो कोशी क्षेत्रमा जस्तो यसका जुन यो हिमाली पूर्वगामी नदी हो हैन, यसरी यसका कहिलेकाहीँ सहायक नदीहरू कुन कुन हुन् भनेर पनि सोध्छ, त्यो कुरा पनि ख्याल गर्नु होला। जस्तो यहाँ दिएको छ तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी, इन्द्रावती मिलेर सप्तकोशी नदी बनेको छ। यो नेपालको सबैभन्दा ठुलो नदी हो है। कोशी सबैभन्दा ठुलो नदी रहेको छ। यो नदीको कुल 720 किलोमिटर मध्ये 200 किलोमिटर नेपालमा पाइन्छ, नेपालमा पर्दछ हैन, बाँकी चाहिँ भारतमा पर्दछ हैन। लामो हुनुका साथै जलप्रवाह क्षमता औसत 1500 चाहिँ मेगावाट रहेको छ है, चतारा भनेर चाहिँ यसरी उल्लेख गरेको छ। यो क्युबिक मिटर है, यसको औसत क्युबिक मिटर चाहिँ यसरी चाहिँ रहेको छ। यसको क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ, यसरी चाहिँ उल्लेख गरेको छ M3 भनेर। यस नदीबाट 22,000 मेगावाटसम्म चाहिँ जलविद्युत चाहिँ निकाल्न सकिन्छ है।
22,000 मेगावाट जलविद्युत योबाट निकाल्न सकिने अनुमान चाहिँ गरिएको छ। अब त्यो निकालिएको छैन अहिलेसम्म, जहाँसम्म यो अनुमानित चाहिँ 22,000 रहेको छ है। नेपालको कोशी नदीको जुन प्रणालीको प्रभाव क्षेत्र 31,600 वर्षसम्म चाहिँ रहेको छ, वर्षसम्म छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। कोशी प्रदेशको प्रभाव झन्डै 60,000 वर्ग किलोमिटर रहेको छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। अर्को नदी रहेछ गण्डकी क्षेत्र। गण्डकी क्षेत्र कुरा गर्दाखेरि चाहिँ पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको गण्डकी नदी प्रभावित क्षेत्रलाई गण्डकी क्षेत्र भनिन्छ है। गण्डकी प्रदेश भनिन्छ, प्रदेशै छ अहिले गण्डकी होइन। गण्डकी क्षेत्र कुरा गरौँ। अब गण्डकीका नदीका 7 प्रमुख सहायक नदीहरू, तपाईँहरूले यो सहायक नदीहरू एकदम महत्त्वपूर्ण छ है लोकसेवामा त सोध्छ नै सोध्छ यो त। तपाईँहरूको सहायक नदीहरू जस्तो त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङदी, सेती र काली गण्डकी हुन् भनेर चाहिँ यसरी यहाँ यसरी उल्लेख गरिएको छ है। अब यहाँ तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। यसको जसको प्रवाहको कुरा गर्दाखेरि 33,000 वर्ग किलोमिटरभन्दा बढी रहेको छ है। यसको जुन प्रवाह क्षेत्र रहेको छ करिब 338 किलोमिटर लामो भनेर चाहिँ यसरी उल्लेख गरेको छ। नदीको विद्युत क्षमता चाहिँ 21,000 मेगावाट रहेको छ। 21,000 मेगावाट चाहिँ यसको चाहिँ क्षमता रहेको अनुमान रहेको छ भनेर चाहिँ यसको उल्लेख गरिएको छ। यसका सहायक नदीहरूमध्ये काली गण्डकी सबैभन्दा ठुलो नदी हो है। यसमा सहायक पनि सबभन्दा ठुलो कुन हो, सानो कुन हो भनेर चाहिँ सोध्छ। अब यहाँ नदीहरूमध्ये सानो काली गण्डकी रहेको छ ठुलो, सानो चाहिँ दरौदी सबैभन्दा सानो रहेको छ है। नेपालको सबैभन्दा गहिरो यो नदीले प्रति सेकेन्ड औसत 1700 जुन 13 चाहिँ क्युबिक मिटर चाहिँ पानी प्रवाह गर्दछ। कर्णाली क्षेत्र, अर्को कुरा गरौँ कर्णाली क्षेत्र है। कर्णाली क्षेत्र भन्नाले जुन पूर्व धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमाल बीचको भूभागलाई कर्णाली नदी प्रभावित क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। अहिले प्रदेश पनि छ कर्णाली है, कर्णाली प्रदेश रहेको छ। कर्णाली नदीका 7 प्रमुख सहायक नदीहरू जस्तो हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलीभेरी, सानीभेरी, तिला, बुढीगङ्गी होइन, सानीभेरी, बुढीगङ्गा र सेती नदी हुन् यसका सहायक। यसलाई नेपालको सबैभन्दा लामो नदी पनि भनिन्छ। यो नदी भारतमा पुगेपछि घाघरा भनेर पनि चिनिन्छ है, घाघरा र सरयू नामले समेत चिनिन्छ। यो नदीको करिब 42,000 वर्ग किलोमिटर क्षेत्रफल समेटेर बग्दछ है, 42,000 वर्ग किलोमिटर। नेपालभित्र करिब 507 किलोमिटर लामो यस नदीको विद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको छ है, रहेको चाहिँ मानिएको छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यो नदीको औसत जलप्रवाह चाहिँ प्रति सेकेन्ड 1316 क्युबिक मिटर रहेको छ। हावापानीको आधारमा नेपालको विभाजन भन्ने कुरा रहेको छ। अब है हावापानीको आधारमा नेपालको विभाजन हेरौँ। नेपालको हावापानीलाई भौगोलिक बनावट र उचाइका आधारमा पाँचवटा है, पाँच प्रकारको हावापानीमा विभाजन गर्न सकिन्छ। जस्तो उपोष्ण मनसुनी हावापानी, यहाँ तपाईँले कमा हेर्न सक्नुहुन्छ, उपोष्ण मनसुनी हावापानी रहेको छ। अर्धउष्ण र उपोष्ण हावापानी भनिने जुन भनिने यस्तो हावापानी नेपालको तराई, भावर, दुन र चुरे क्षेत्रको 1200 मिटरदेखि 1200 मिटर है, अर्थात् 4000 फिटसम्मको उचाइमा पाइन्छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। यसको थप जानकारी हामीले थोरै हाइलाइट्स गर्छौँ, तपाईँले यहाँ यसरी सरसर्ती हेर्न पनि सक्नुहुनेछ है। यो हाइलाइट्स तपाईँले हेर्नुहोला, हामीले सबै पढेनौँ, यसरी हेर्न सक्नुहुनेछ। न्यानो समशीतोष्ण हावापानी भनेर चाहिँ यसरी उल्लेख गरेको छ। न्यानो समशीतोष्ण हावापानी पनि यहाँ तपाईँले यसरी हेर्न सक्नुहुनेछ। यो हाइलाइट्स गरेका छौँ हामीले, यसलाई स्क्रिनसट गरेर हुन्छ कि के गरेर हुन्छ टक्क तपाईँले पढ्नु होला, एकदम काम लाग्छ। अर्को ठन्डा समशीतोष्ण हावापानी भनेको छ। यो ठन्डा समशीतोष्ण हावापानी पनि तपाईँले यसरी हेर्नुहोला, यो निकै महत्त्वपूर्ण रहेको छ। अर्को घमा रहेको छ लेकाली हावापानी, लेकाली हावापानी रहेको छ। लेकाली हावापानीको कुरा पनि यहाँ यसरी उल्लेख गरिएको छ। ध्रुवीय वा हिमाली हावापानी रहेको छ। ध्रुवीय वा हिमाली हावापानीको कुरा गर्दाखेरि चाहिँ यहाँ यसरी उल्लेख गरिएको छ। नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय तह सम्बन्धी चाहिँ अब विशेष जानकारी रहेको छ। हामी यो यसमा पनि थोरै प्रवेश गर्छौँ। जस्तो यसमा सङ्घको कुरा रहेको छ, स्थानीय तह, प्रदेश र सङ्घ। सङ्घ भनेको के हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्था छ है। तीन तहको हुने व्यवस्था छ र सङ्घीय संरचना सबैभन्दा माथिल्लो एकाइको रूपमा रहने सङ्घीय तहलाई सङ्घका रूपमा परिभाषित गरिएको छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ।
सङ्घ भनेको तपाईँले पक्कै पनि बुझिसक्नु होला होइन। सङ्घीयता भनेको सङ्घीय यसरी व्यवस्था गरिएको छ होइन। सङ्घीय संरचनाको सबैभन्दा माथिल्लो एकाइको रूपमा रहने सङ्घीय तहलाई सङ्घका रूपमा परिभाषित गरिएको छ। सङ्घीय सरकारलाई नेपाल सरकारको नामले पनि चिनिन्छ है। नेपाल सरकारको नामले सङ्घ सरकार अथवा केन्द्रीय सरकार भनेर पनि यसरी पनि उल्लेख गर्न सकिन्छ होइन। नेपालको संविधानले अनुसूची 5 मा सङ्घको अधिकारको सूची सम्बन्धी व्यवस्था गरिएको छ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। संविधानको कुरा आयो, कुरा ख्याल गर्नु होला। त्यस्तो अधिकारको प्रयोग संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसै गरी अनुसूची 7 मा चाहिँ साझा अधिकारको सूची भनेको छ, साझा है, साझा अधिकारको सूची र अनुसूची 9 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची भनेर चाहिँ यसरी उल्लेख गरिएको पाइन्छ अथवा छ है, गरेको छ। साथै अवशिष्ट अधिकारको प्रयोग सङ्घीय सरकारले गर्ने व्यवस्था पनि गरिएको छ। अब आयो प्रदेश। प्रदेश भनेको के हो है, यसरी बुझौँ। संविधान बमोजिम सङ्घीय एकाइमा विभाजन गरिएको, संविधान बमोजिम सङ्घीय एकाइमा विभाजन गरिएको नेपालको सङ्घीय एकाइको क्षेत्र र स्वरूपलाई प्रदेशका रूपमा परिभाषित गरिएको छ। जस्तो हो, संविधान बमोजिम सङ्घीय एकाइमा विभाजन गरिएको, सङ्घीय एकाइमा विभाजन गरिएको नेपालको सङ्घीय एकाइको क्षेत्र है, नेपालको सङ्घीय एकाइको क्षेत्र र स्वरूपलाई प्रदेश भनिन्छ। यसरी परिभाषित गरिएको छ। नेपालको संविधानको अनुसूची 4 बमोजिम 7 प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको बारेमा चाहिँ स्पष्ट गरेको छ। जसअनुसार 7 प्रदेशलाई निम्न बमोजिम संक्षिप्त चर्चा गरिएको छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। अब प्रदेशको कुरा रहेको छ। कोशी प्रदेश, सुरुमा कोशी प्रदेश। अब कोशी प्रदेशको नामाकरण कहिले भयो, यसमा कतिवटा जिल्ला छन् भन्ने कुरा महत्त्वपूर्ण होला। अब हाल यसका मुख्यमन्त्री को छन्, प्रदेश प्रमुख को छन् भन्ने कुरा हरेक कुरा रहेको छ, तर त्यतातिर नजाउँ हामी। हामी अहिले यहाँ मोटामोटी कतातिर जाने भन्दाखेरि यस प्रदेशको पूर्वतर्फ भारतको पश्चिम बङ्गाल र सिक्किम राज्य, दक्षिणतर्फ बिहार राज्य, उत्तरतर्फ चीनको जुन स्वशासित क्षेत्र तिब्बत तथा पश्चिमतर्फ मधेस प्रदेश र बागमती प्रदेश पर्दछ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। कोशी प्रदेशमा रहने जिल्लाहरू चाहिँ याद गरौँ है। कुन कुन जिल्ला रहन्छन् भन्दाखेरि ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी गरी 14वटा जिल्ला रहेका छन् है। 14वटा जिल्ला चाहिँ यो प्रदेशमा रहेका छन्, यो कुरा ख्याल गरौँ। यस प्रदेशको ठुलो जिल्ला चाहिँ ताप्लेजुङ रहेको छ। यसको क्षेत्रफल पनि दिएको छ यहाँ 3646 वर्ग किलोमिटर स्क्वायर रहेको छ, वर्ग किलोमिटर रहेको छ ताप्लेजुङ। र सानो जिल्ला चाहिँ तेह्रथुम रहेको छ, 679 वर्ग किमी रहेको छ यसको क्षेत्रफल है। मेन कुरा तपाईँले प्रदेश गइसकेपछि यसको क्षेत्रफल थाहा पाउनु होला, क्षेत्रफल, त्यहाँपछि त्यहाँ कतिवटा जिल्ला छन्, सानो जिल्ला, ठुलो जिल्ला है। अनि पछि मुख्यमन्त्री को छ, प्रदेश प्रमुख को छ, कतिवटा मन्त्रीहरू छन्, कुन मन्त्री, त्यो अलिकति खासै अलिक परको विषय भयो, त्यो पनि जान्न आवश्यक छ। तर लोकसेवाले त्यति नसोधेको पाइन्छ, त्यो त्यतिसम्म चाहिँ सोधेको खासै पाइँदैन र आफूले एकदम सेल्फ नलेजको लागि जान्दा पनि भयो होइन। हाल यस प्रदेशको राजधानी विराटनगर मोरङ रहेको छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। अर्को कुरा राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशको जुन यसमा परिवार सङ्ख्या दिएको छ, यसरी हेर्न सक्नुहुनेछ। यसलाई परिवार सङ्ख्या 11,91,556 रहेको छ होइन। त्यसै गरी कुल जनसङ्ख्याको कुरा रहेको छ, यहाँ जनसङ्ख्या रहेको छ र पुरुषको पनि यहाँ यति रहेको छ, महिलाको यति रहेको छ। तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ होइन। अर्को यहाँ जातीयको कुरा रहेको छ, कुन कुन जाति बस्दछन् भन्ने कुरा रहेको छ। छेत्री, राई, लिम्बू, लेप्चा होइन, त्यसै गरी तामाङ, गुरुङ, मेचे, कोचे, यादव, राजवंशी लगायतका विभिन्न जातिहरू बस्दछन् होइन। यो बोलिन्छन्। भाषाको कुरा रहेको छ यहाँ, जस्तो भाषिक भाषाहरू किराँती, तामाङ, लिम्बू, गुरुङ होइन, राजवंशी, नेपाली, मैथिली जस्ता मुख्य भाषा रहेका छन्, मगर, लेप्चा रहेका छन् है। मधेस प्रदेश, अब कुरा गरौँ मधेस प्रदेश। मधेस प्रदेश चाहिँ अब यस प्रदेशको पूर्वतर्फ कोशी प्रदेश, दक्षिणतर्फ भारत, उत्तरतर्फ कोशी प्रदेश र बागमती प्रदेश र पश्चिमतर्फ बागमती प्रदेश रहेका छन् होइन, अथवा रहेका छन् है। यसको उत्तर पश्चिम चारैवटा दिशातिर रहेका छन् भने मधेस प्रदेशमा जुन कुन कुन जिल्ला पर्दछन् भन्दाखेरि सप्तरी होइन, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा गरी 8वटा जिल्ला पर्दछन् है। यसमा जम्मा 8वटा मात्र जिल्ला पर्दछन् है। सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो भन्दाखेरि प्रदेश नम्बर जुन मधेस प्रदेश रहेको छ है। बढी भनेपछि तपाईँहरू जुन अगाडि हामीले भर्खरै पढ्यौँ एउटा कोशी प्रदेश रहेको छ। अब यसमा प्रदेशको ठुला जिल्ला सप्तरी रहेको छ। यसको क्षेत्रफल पनि याद गरौँ, यहाँनिर क्षेत्रफल दिएको छ सानो जिल्ला महोत्तरी रहेको छ, यसको क्षेत्रफल याद गरौँ, यहाँनिर क्षेत्रफल दिएको छ। यसको राजधानी जनकपुर धनुषा यहाँ दिएको छ हैन। राष्ट्रिय जनगणना 2078 अनुसार यसको प्रदेशमा यति परिवार सङ्ख्या रहेको छ भनेर दिएको छ। त्यसै गरी यसमा कुल जनसङ्ख्या पनि यहाँ दिएको छ, पुरुषको सङ्ख्या दिएको छ हैन। त्यसै गरी महिलाको सङ्ख्या यहाँ दिएको छ। यो कुरा तपाईँहरूले हेर्न सक्नुहुनेछ। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा यादव, गुप्ता, दास, थारू, राजवंशी, मुसलमान लगायतका जातिहरूको बसोबास रहेको छ भने यसमा बोलिने भाषाहरू चाहिँ मैथिली हैन, बज्जिका, अवधी, उर्दू, हिन्दी, थारू र नेपाली आदि भाषाहरू चाहिँ यसमा बोलिन्छन्। बागमती प्रदेश रहेको छ। अब बागमती प्रदेशको कुरा रहेको छ, यहाँ तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ। बागमती प्रदेश रहेको छ। यस प्रदेशको पूर्वतर्फ कोशी हैन, त्यसरी पश्चिमतर्फ गण्डकी, उत्तरतर्फ चीन र दक्षिणतर्फ मधेस प्रदेश र भारत रहेका छन्। बागमती प्रदेशमा दोलखा, रामेछाप, सिन्धुली हैन, त्यसरी काभ्रे प्लाञ्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर, काठमाडौँ गरी 13वटा जिल्ला रहेका छन् है। 13वटा जिल्ला चाहिँ यो जुन बागमती प्रदेशमा रहेका छन्। जस्तो बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक रहेको छ, यसको क्षेत्रफल पनि यहाँ दिएको छ। सानो जिल्ला भक्तपुर रहेको छ, यसको क्षेत्रफल रहेको छ यति रहेको छ हैन। क्षेत्रफलको आधारमा नेपालकै सबभन्दा सानो जिल्ला यो नै रहेको छ हैन, बागमती प्रदेशको पनि यो नै रहेको छ। अब यसमा जनसङ्ख्याको कुरा रहेको छ, जनसङ्ख्या यति रहेको छ हैन। यसमा पुरुषतर्फ यति रहेको छ, महिलातर्फ यति भनेर चाहिँ यसरी यहाँ उल्लेख गरेको छ। जातीय भाषिक विविधताको मुख्य गरी यसमा तामाङहरू रहेका छन्, ब्राह्मण, क्षेत्री, नेवार लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली, नेवारी, तामाङ भाषा मुख्य रूपमा बोलिन्छ। अर्को कुरा रहेको छ गण्डकी प्रदेश। गण्डकी प्रदेशको पूर्वतर्फ बागमती प्रदेश, पश्चिमतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश, उत्तरमा चीन र दक्षिणतर्फ लुम्बिनी प्रदेश र भारतको बिहार राज्यसँग सिमाना गाँसिएको छ है। सिमाना चाहिँ जोडिएको छ गण्डकी प्रदेशको। गण्डकी प्रदेशमा पर्ने जिल्लाहरू अब लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, त्यसै गरी म्याग्दी, बागलुङ र नवलपरासी, बर्दघाट, सुस्ता गरी 11वटा जिल्ला यस प्रदेशमा रहेका छन्। यही 11वटामा सबभन्दा सानो, सबभन्दा ठुलो गोर्खा रहेको छ भने सबभन्दा सानो जिल्ला पर्वत रहेको छ। यो कुरा ख्याल गरौँ है। त्यसै गरी अर्को यस प्रदेशको राजधानी चाहिँ पोखरा रहेको छ, कास्की। अगाडि हामीले बागमती प्रदेशको राजधानी चाहिँ भन्न यहाँ छुटाएछौँ, यसको मकवानपुर हेटौडा रहेको छ है बागमतीको चाहिँ, त्यो ख्याल गर्नु होला। अनि जस्तो तपाईँहरूको मुख्य कुराहरू यहाँ जनसङ्ख्याको कुरा रहेको छ, पुरुष महिला, त्यसै गरी समग्र जनसङ्ख्या होइन। यसमा बोलिने भाषाहरू विशेष गरी नेपाली, गुरुङ, मगर जस्ता रूपमा बोलिन्छन् भने यसमा क्षेत्री, ब्राह्मण, गुरुङ, मगर लगायतका जातिहरूको विशेष बाहुल्यता त्यहाँ देखिन्छ। अर्को रहेको छ यहाँ लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि लुम्बिनी प्रदेशको पूर्वतर्फ गण्डकी प्रदेश, पश्चिमतर्फ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश, उत्तरतर्फ गण्डकी प्रदेश र कर्णाली प्रदेश गरी दक्षिणतर्फ भारत पर्दछ है। यसमा लुम्बिनी प्रदेशमा नवलपरासी, बर्दघाट, सुस्ता, पश्चिम रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, रुकुम पूर्वी, पूर्वी भाग, रोल्पा, त्यसै गरी प्युठान, दाङ, बाँके, बर्दिया गरी चाहिँ यसमा 12वटा जिल्ला पर्दछन् है। यसमा 12वटा जिल्ला पर्दछन्। त्यसमा सबसे ठुलो जिल्ला चाहिँ कुन रहेको छ भन्दाखेरि दाङ रहेको छ। त्यसको क्षेत्रफल पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र सानो जिल्ला चाहिँ कुन रहेको छ भन्दाखेरि यसमा बर्दघाट, सुस्ता, नवलपरासीको रहेको छ है, सानो यही रहेको छ। अर्को यसको प्रदेश राजधानी चाहिँ भालुबाङ दाङमा रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार यसको जनसङ्ख्या यति रहेको छ। प्रदेशमा घर परिवार सङ्ख्या यति रहेको छ। यसमा कुल जनसङ्ख्या यति रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। कुल जनसङ्ख्या 51,22,078 रहेको छ। पुरुषको सङ्ख्या 24 लाख रहेको छ होइन। त्यसै गरी महिलाको 26 लाख भन्दा बढी रहेको छ। यसरी यहाँ हेर्न सक्छौँ हामीले। यसमा बसोबास गर्ने जात जातिहरू चाहिँ ब्राह्मण, क्षेत्री, मगर, थारू, तामाङ लगायत बस्ने गर्दछन् नेपाल होइन। त्यसै गरी नेपाली, थारू, अवधि, त्यसै गरी भोजपुरी, उर्दू, मगर भाषा चाहिँ मुख्य गरी यसमा बोलिन्छ। अर्को रहेको छ कर्णाली प्रदेश। कर्णाली प्रदेश अब यसमा कर्णाली प्रदेशको पूर्वतर्फ गण्डकी प्रदेश र लुम्बिनी प्रदेश पर्दछ, पश्चिमतर्फ यसमा सुदूरपश्चिम प्रदेश र चीन उत्तरतर्फ, दक्षिणतर्फ लुम्बिनी प्रदेश रहेको छ, सुदूरपश्चिम प्रदेश रहेको छ भनेर यसरी उल्लेख गरिएको छ। यसमा पर्ने जिल्लाहरू रहेका छन् पूर्वी रुकुम, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख गरी जम्मा 10वटा जिल्ला पर्दछन् है। कहिलेकाहीँ तपाईँलाई कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन्, लुम्बिनीमा कतिवटा छन्, प्रत्येक प्रदेशमा कतिवटा जिल्ला छन् त्यो याद गर्नुहोला। अब प्रदेशको ठुलो जिल्ला चाहिँ त्यो डोल्पा रहेको छ, नेपालकै ठुलो जिल्ला पनि रहेको छ। यसको क्षेत्रफल 7889 है वर्ग किलोमिटर रहेको छ। सानो जिल्ला पूर्वी रुकुम रहेको छ, पश्चिम रुकुम रहेको छ सानो जिल्ला। यसमा यसको क्षेत्रफल रहेको छ 1213.49 वर्ग किलोमिटर रहेको छ। यसको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको छ है। राष्ट्रिय जनगणना 2078 अनुसार प्रदेशमा घर परिवार सङ्ख्या यति रहेको छ हैन। त्यसै गरी कुल जनसङ्ख्या यति रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि पुरुषको सङ्ख्या 8 लाख छ, महिलाको पनि 8 लाख छ, तर पुरुषको 8,23,761, महिलाको 8,64,561 551 रहेको छ। भने यसमा भाषा भाषीको कुरा गर्दाखेरि मुख्य ब्राह्मण, ठकुरी, छेत्री, शेर्पा, गुरुङ लगायतका बस्छन् जातिहरू हैन। भाषा नेपाली, गुरुङ, मगर भाषा मुख्य बोलिन्छ। सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशको पनि यसमा सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश, पश्चिमतर्फ भारत, उत्तरतर्फ कर्णाली प्रदेश र चीन तथा दक्षिणतर्फ भारत पर्दछन् हैन। यो प्रदेशमा कतिवटा जिल्ला पर्दछन्, 9वटा जिल्ला चाहिँ यसमा पर्दछन्। कुन कुन जिल्ला भनेर पनि यहाँ उल्लेख गरिसकेको छ, यो हेर्नु होला तपाईँहरूले हैन। यसमा अब ठुलो जिल्ला चाहिँ बझाङ रहेको छ, बझाङ, र सानो जिल्ला बैतडी रहेको छ हैन, सानो जिल्ला बैतडी। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ यहाँ यति रहेको छ घर परिवार सङ्ख्या, त्यसै गरी कुल जनसङ्ख्या यति रहेको छ हैन। यसमा पुरुषको सङ्ख्या, महिलाको सङ्ख्या भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यहाँ तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ। बसोबास गर्ने जातिहरू पनि दिएको छ, यहाँ भाषाहरू दिएको छ। डोटेली, खस, थारू भाषा मुख्य चाहिँ भाषा रहेका छन् भने बस्ने जातिहरू ब्राह्मण, छेत्री, ठकुरी, थारू रहेका छन्। नेपालका स्थानीय तह, स्थानीय तहको कुरा गर्दाखेरि नेपालको जस्तो अब यसमा नेपाल सरकारले नेपाललाई 753 स्थानीय तहमा विभाजन गरेको छ, जसअनुसार महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा र गाउँपालिका 460वटा रहेका छन्। यो कुरा मोटामोटी जानकारी भयो। र अब तपाईँहरूले यसमा विस्तृत रूपमा हेर्न चाहनुहुन्छ भने जस्तो यसमा महानगरपालिका रहेको छ। अब महानगरपालिकाको कुरा काठमाडौँ महानगरपालिका, परिवार सङ्ख्या, जनसङ्ख्या, त्यसै गरी औसत आकार परिवारको, लैङ्गिक अनुपात, वार्षिक जनसङ्ख्या वृद्धि दर, जनघनत्व भनेर चाहिँ यसरी उल्लेख गरेको छ। ललितपुर महानगरपालिकाको पनि सेम त्यस्तै गरेको छ हैन। ललितपुर महानगरपालिकाको पनि यसरी तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को यहाँ भरतपुर महानगरपालिका हैन, भरतपुर महानगरपालिकाको पनि यही छ। यसको यो सम्पूर्ण डाटा हेर्नु होला तपाईँहरूले। पोखरा महानगरपालिका, अर्को रहेको छ वीरगञ्ज महानगरपालिका, अर्को रहेको छ विराटनगर महानगरपालिका। अब यहाँ उपमहानगरपालिका कुरा रहेको छ, धरान उपमहानगरपालिका धरान रहेको छ। त्यसै गरी यहाँ अर्को इटहरी उपमहानगरपालिका रहेको छ हैन, इटहरी, जितपुर सिमरा उपमहानगरपालिका, सिमरा उपमहानगरपालिका, कलैया उपमहानगरपालिका, जनकपुर धाम उपमहानगरपालिका, हेटौडा उपमहानगरपालिका, बुटौल उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका। यसको तपाईँले डिटेल चाहिँ हेर्नु, धनगढी उपमहानगरपालिका डिटेल हेर्नलाई यहाँ यसको जनसङ्ख्या, जनघनत्व सबै हेर्नु होला, यो काम लाग्छ। अर्को कुरा रहेको छ नगरपालिकालाई गाउँपालिका रहेको छ। मैले यसलाई सरसर्ती स्क्रोल मात्रै गरेँ है साथीहरू, यत्रो यो सबै यत्रो खासै साध्य छैन, किनकि तपाईँहरूले जान्दा राम्रो, अब यत्रो धेरै छ नि त, त्यो भएकोले गर्दाखेरि यहाँ तपाईँले हेर्नु होला स्थानीय तह भनेको छ, घर परिवार सङ्ख्या, जम्मा सङ्ख्या, परिवारको औसत सङ्ख्या, लैङ्गिक, त्यसै गरी वृद्धि दर, जनसङ्ख्या, जनघनत्व भनेर चाहिँ यसरी उल्लेख गरेको छ। यहाँ बिस्तारै मैले स्क्रोल गरेँ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो नगरपालिका र गाउँपालिकाको सँगै रहेको छ है। यहाँ गाउँपालिकाको रहेको छ र गाउँपालिका पछि तपाईँहरूको यहाँ नगरपालिका रहेको छ।
हामीले बिस्तारै स्क्रोल गरेका छौँ, यसलाई स्क्रिनसट लिएर पनि पढ्न सक्नुहुनेछ तपाईँहरूले। र अर्को कुरा यसको फुल पिडिएफ पनि हामी डिस्क्रिप्सनमा लिङ्कमा राखिदिनेछौँ र त्यहाँबाट तपाईँहरूले अझ सहज तरिकाले हेर्न सक्नुहुनेछ। अब यहाँदेखि तपाईँको नगरपालिका सुरु भएको छ है। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनु होला। हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईँहरूमा चाहिँ ल्याउँदै आइरहेका छौँ र ल्याउने क्रममा पनि छौँ। नदी किनारामा अवस्थित नगरहरू भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। अब यसमा काठमाडौँ भनेर चाहिँ बागमती, विदुर, जुन विदुर चाहिँ त्रिशुली, नुवाकोट होइन, पोखरा सेती गण्डकी, दमौली सेती मादी, बेसी सहर मर्स्याङ्दी, बागलुङ काली गण्डकी, कुस्मा मादी मोदी, कुस्मा चाहिँ मोदी खोला मोदी होइन। त्यसै गरी जुन बुटोल तिनाउ रहेको छ, घोराई चाहिँ बबई रहेको छ, स्याङ्जा बजार स्याङ्जा आँधी खोला रहेको छ, बेनी चाहिँ म्याग्दी जुन काली गण्डकी रहेको छ होइन। नेपालका प्राकृतिक स्रोत र साधनहरू भनेर चाहिँ यसरी यहाँ दिएको छ होइन। नेपालका प्राकृतिक स्रोत र साधनहरू जस्तो भूमिको कुरा रहेको छ। नेपालको प्राकृतिक स्रोत र साधन मध्ये भूमि एक महत्त्वपूर्ण स्रोत हो भनेर चाहिँ यसरी भनेको छ। नेपालको धरातल र वनस्पतिमा भिन्नता भए झैँ यहाँको माटोको अवस्था र गुणमा पनि धेरै भिन्नता छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। जस्तो नेपालमा अभ्यास गरिएका केही भूमि व्यवस्था जस्तो रैकर भूमि, रैकर भूमि चाहिँ रैकर शब्दको व्युत्पत्ति दुई शब्दको अर्थबाट भएको हो। रै शब्दले राज्य र कर भनेको सरकारलाई तिर्नुपर्ने अनिवार्य भन्ने कुरा चाहिँ यसले जनाउँछ होइन। यो कुरा चाहिँ तपाईँले सरस्वती टक्कै यसलाई स्क्रिनसट लिएर अथवा के हुन्छ यसलाई याद गर्नुहोला। यो रैकर भूमिको बारेमा यही रहेको छ। अर्को रहेको छ वीरता भूमि। वीरता भूमि कुनै पनि सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा वा कुनै व्यक्ति मुलुकी शासनको जुन दृष्टिमा राम्रो साबित भएमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई चाहिँ वीरता जग्गा चाहिँ भनिन्छ होइन। अर्को कुरा रहेको छ यहाँ गुठी भूमि भनेको छ। जस्तो गुठी भूमि भने चाहिँ कुनै विशेष सार्वजनिक वा सामूहिक उद्देश्य प्राप्तिका लागि कुनै ट्रस्टका रूपमा प्रयोग भएको संस्थागत जग्गालाई चाहिँ गुठी जग्गा भनिन्छ। जस्तो गुठी शब्दको उत्पत्ति संस्कृत शब्दको गोष्ठीबाट चाहिँ भएको हो। यसलाई चाहिँ यसरी हेर्न सक्नुहुनेछ तपाईँहरूले है। विभिन्न गुठीहरू रहेका छन् अहिले काठमाडौँ लगायत थुप्रै देश जिल्लाहरू अथवा स्थानहरूमा होइन। जस्तो यहाँ अर्को रहेको छ टिपट भूमि भनेको छ। टिपट भूमि नेपालको पूर्वी पहाडी भागमा यस्तो भूमि प्रथा प्रचलित थियो भनेर चाहिँ यसरी उल्लेख गर्न सकिन्छ है। अब यहाँ 2021 भूमि सुधार जुन लागू भएपछि यसमा विक्रम सम्वत 2021 भूमि सुधार लागू भएपछि यस्तो जग्गा रैकर जग्गा सरह किनबेच गर्न पाउने व्यवस्था गरियो भनेर चाहिँ यसरी उल्लेख गरिएको छ है। यहाँ तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। अर्को रहेको छ नेपालमा उपलब्ध माटोको प्रकार रहेको छ। एउटा पाङ्गो माटो रहेको छ है। यो तराई प्रदेश र बेसीमा पाङ्गो माटो पाइन्छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। माटो सम्बन्धी यो हेर्नुहोला, यो पाङ्गो माटो है। अर्को रहेको छ बलौटे माटो। यो बलौटे माटो कुन कुन क्षेत्रमा पाइन्छ, के हो यो होइन। यसमा जस्तो अब भावर प्रदेश भित्री मधेसमा पाइन्छ, चुरे पहाडमा होइन।
यो कुरा पनि तपाईँहरूले यहाँ यसरी हेर्न सक्नुहुनेछ। अर्को रहेको छ रातो फुस्रो माटो। रातो फुस्रो माटो यो विशेष गरी चाहिँ यस्तो माटोमा अम्ल जुन फलाम जस्ता खनिज तत्त्वले हुँदा तत्त्व हुने हुँदा फलफुल, चिया, आलु होइन, त्यसै गरी मकै, कोदोको खेती गर्न उपयोगी चाहिँ हुन्छ भनेर चाहिँ यसरी यहाँ उल्लेख गरेको छ रातो फुस्रो माटो। अर्को तलैया माटो, तलैया माटो रहेको छ। काठमाडौँ उपत्यकामा यस्तै माटो पाइन्छ है। यो तलैया माटो चाहिँ काठमाडौँमा रहेको छ। यसमा खास गरी धान, गहुँ, सागपात राम्ररी सप्रिन्छन् है। यस्तोमा चाहिँ यस किसिमको माटोमा हिमाली माटो भनेको छ। यो हिमाली माटो चाहिँ यसरी तपाईँहरूले हेर्न सक्नुहुनेछ। अर्को रहेको छ नेपालमा भूमि सम्बन्धी कानुनी व्यवस्था र भू उपयोग, भूमि र भू उपयोग भनेर चाहिँ यसरी उल्लेख गरेको छ। जस्तो यहाँ हामीले हेर्न सक्छौँ भूमि र भू उपयोगको कुरा रहेको छ। जस्तो भूमि भन्नाले पृथ्वीको सतहभन्दा सिधा तल पृथ्वीको केन्द्रसम्म र सतहभन्दा माथि पृथ्वीको गुरुत्वाकर्षणले भेट्ने सीमासम्मको भाग सम्झनु पर्दछ होइन। त्यसै गरी भू उपयोग ऐन 2076 भू उपयोग भन्नाले जग्गाको उपयोग अनुसार विभिन्न क्षेत्र जुन विभिन्न क्षेत्रमा विभिन्न प्रकारले जग्गाको विभाजन गरी प्रयोगमा ल्याइने प्रक्रिया हो। मुलुकको आर्थिक विकासमा द्रुततर गति ल्याउन भूमिबाट निष्क्रिय पुँजी र जनसङ्ख्याको भार झिकी अर्थव्यवस्थाबाट अन्य क्षेत्रमा लगाउन र कृषियोग्य भूमिको न्यायोचित वितरण र कृषि सम्बन्धी आवश्यक ज्ञान र साधन सुलभ गराई भूमिमा आश्रित वास्तविक किसानहरूको जीवनस्तरमा सुधार ल्याउन, कृषि उत्पादनमा अधिकतम वृद्धि गर्न प्रोत्साहन प्रदान गरी सर्वसाधारण जनताको सुविधा र आर्थिक हित कायम राख्न भूमिको उचित व्यवस्थापन गरी गरिबी निवारण न्यूनीकरण गरी समग्र आर्थिक विकास गर्न भूमि सम्बन्धी नेपालमा विभिन्न कानुनी व्यवस्था विद्यमान छन् भनेर चाहिँ यसरी उल्लेख गरेको छ। जस्तो नेपालको संविधानको कुरा रहेको छ, नेपालको संविधानले के भन्छ भन्ने कुरा यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ होइन। भूमि सम्बन्धी यस्तो कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ नेपालको संविधानमा। अर्को कुरा रहेको छ यहाँ जुन तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। भूमि सम्बन्धी ऐन 2021 रहेको छ। यो 21ले के भन्छ यो कुरा पनि तपाईँहरूले यहाँ हेर्नुहोला होइन। यहाँ यसरी रहेको छ यो भू उपयोग ऐन 2076, कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानेपानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी नाला। वनको कुरा रहेको छ। जस्तो कुनै ठाउँको जस्तो भूधरातल, हावापानी, माटो आदिले त्यस स्थानको वनस्पतिलाई प्रभावित गर्दछन् होइन, प्रभावित गर्दछन्। हावापानीले वनस्पतिलाई प्रभावित गर्ने हुँदा यी दुई बीच अन्योन्याश्रित सम्बन्ध रहेको छ। नेपालको वातावरणीय संरक्षण र सन्तुलनमा वन सम्पदाको चाहिँ यसरी उल्लेख गरेको छ है। लेकाली वनस्पति वा घाँसे मैदान भनेको छ होइन। यसमा यो लेकाली वनस्पति घाँसे मैदान नेपालमा 3351 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा कम तापक्रम र कम वर्षा हुने पहाडी तथा तल्लो हिमाली क्षेत्रमा पाइने वनस्पतिलाई लेकाली वनस्पति भनिन्छ भनेर चाहिँ यहाँ यसरी परिभाषित गरेको छ है। यो कुरा तपाईँहरूले हेर्न सक्नुहुनेछ। शीत मरुभूमिको वनस्पति भनेर चाहिँ यसरी उल्लेख गरेको छ। खनिजको कुरा रहेको छ यहाँ, यो खनिज पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अर्को यहाँ महत्त्वपूर्ण कुरा रहेको छ नेपालमा खनिज साधनका सम्भाव्य क्षेत्र, खनिज पाइने स्थान होइन। जस्तो एकमा रहेको छ फलाम, फुलचोकी ठोस, ठोसे चितवन, कुलेखानी, भैँसे, प्युठान, बझाङ, डोटी, जन्तर, लब्धी, फर्पिङ जस्ता कुराहरूमा चाहिँ फलाम जस्ता ठाउँहरूमा चाहिँ फलाम पाइन्छ होइन। तामा पाइने ठाउँहरू तामाखानी, जुन सिसा, जुन सीमाखानी होइन, कुलेखानी, बुद्ध खोला, वाप्सा होइन, त्यसरी बाह्रविसे, मार्फा, बन्दीपुर, ओखलढुङ्गा, इलाम डाँडा, म्याग्दी जस्तामा तामा पाइन्छ। अर्को अभ्रक भनेर चाहिँ यसरी भनेको छ। यो पाइने भोजपुर, डोटी, चैनपुर भनेर चाहिँ यी ठाउँहरूमा चाहिँ यो पाइन्छ। चुनढुङ्गा पाइने स्थान रहेको छ। यो चुनढुङ्गा पाइने स्थान पनि यसरी उल्लेख गरेको छ। रिसा, सिसा पाइने ठाउँ रहेको छ हैन। यो सिसाको यसरी हेर्न सक्नुहुन्छ, जस्ताको रहेको छ, गणेश हिमाल, फुलचोकी हैन, माझेर खोला, नाम्पा, गन्धक रहेको छ, खरी हैन, सिन्धुपाल्चोक, खोटाङ, भोजपुरमा यसरी खरी पाइन्छ। स्लेट चाहिँ बन्दीपुर, बागमती, लुम्बिनी भनेर चाहिँ यसरी कुन स्थानमा कुन पाइन्छ, के पाइन्छ भनेर चाहिँ यसरी यहाँ उल्लेख गरेको छ। जलस्रोतको कुरा रहेको छ यहाँ। जलस्रोत अब नेपालको बारेमा चाहिँ यसरी उल्लेख गरेको छ जलस्रोतको हैन। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेपाल समुद्री सतह जुन सुविधाबाट वञ्चित भए पनि हैन, जलसम्पदाको दृष्टिले ब्राजिल पछिको विश्वको दोस्रो सबैभन्दा समृद्ध र एसियाको पहिलो राष्ट्र मानिन्छ। नेपालमा 6000 भन्दा बढी नदीनाला छन् र नेपालका तीन ठुला नदी कोशी, गण्डकी र कर्णालीको जलभण्डार क्षमता 1,84,000 1,48,000 क्युबिक मिटर अर्थात् कुल जलभण्डार क्षमताको 74% रहेको छ भनेर चाहिँ कुल जलविद्युत उत्पादन क्षमता 83,000 मेगावाट रहेको छ भनेर चाहिँ यसरी यहाँ उल्लेख गरेको छ। नेपालका साना ठुला नदीहरूको प्रवाह, जलभण्डार र उपयोगिताका दृष्टिले नदीहरूलाई निम्नानुसार तीन श्रेणीमा वर्गीकरण गर्न सकिन्छ। जस्तो पहिलो स्तरका नदी भनेर चाहिँ यसरी उल्लेख गरेको छ। पहिलो स्तरका नदी जस्तो हिमालको हिउँ पग्लेर बन्ने नदीहरू चाहिँ पहिलो स्तरका रहेका छन् हैन। हिमालयबाट उत्पत्ति भई बग्ने नदी, नदीको नाम पनि दिएको छ, सप्तकोशी, सप्तगण्डकी, कर्णाली जस्ता नदीहरू रहेका छन् हैन। त्यसै दोस्रो स्तरका हिमालमा पर्वतभन्दा तलको महाभारत पर्वतबाट श्रेणीबाट उत्पत्ति हुने जस्तो यहाँ दिएको छ। जस्तो यहाँ तपाईँको कन्काई, त्रियुगा, कमला, बागमती, बानगङ्गा, तिनाउ, राप्ती, बबई, मोहना आदि नदीहरू रहेका छन्। तेस्रो स्तरका नदी चाहिँ अब जस्तो शिवालिक हैन, त्यसै गरी शिवालिक पर्वतमाला चुरे पहाडबाट उत्पत्ति भई मनसुनमा निकै ठुलो रूप लिने र हिउँदमा निकै कम हुने वा सुक्ने जुन अस्थायी प्रकृतिका नदीहरू तेस्रो स्तरका नदीहरू हुन् भनेर चाहिँ यसरी उल्लेख गरेको छ। ताल, कुण्ड र पोखरीहरू सम्बन्धी एउटा विशेष जानकारी रहेको छ यहाँ। तिलिचो ताल भनेको छ। अब तिलिचो तालको बारेमा तपाईँहरूले यहाँ विशेष हेर्न सक्नुहुनेछ। यहाँ फोटो पनि यस्तो रहेको छ। तिलिचो ताल जुन मुस्ताङमा रहेको छ, तिलिचो ताल समुद्री सतहदेखि 4919 मिटरको उचाइमा रहेको छ हैन। यसमा फाक्से हिमालको काखमा रहेको छ। यो मनोरम ताल जुन मुस्ताङको साँधमा अन्नपूर्ण हिमालको उत्तरी भेग मनाङ जिल्लामा पर्दछ र यो तालको लम्बाइ करिब 4 किलोमिटर तथा चौडाइ 1.2 किलोमिटर र गहिराई करिब 200 मिटर रहेको छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। यो रारा ताल हेर्न सक्नुहुन्छ तपाईँहरूले। रारा ताल मुगुमा रहेको छ। मुगु जिल्लामा अवस्थित रारा ताल, यो ताल नेपालको सबैभन्दा ठुलो ताल रहेको प्रसिद्ध ठुलो तालको रूपमा प्रसिद्ध छ। यसको लम्बाइ 5.2 किलोमिटर रहेको छ है, 2.4 किलोमिटर गहिराई र यसमा लम्बाइ यति, चौडाइ 2.4 किलोमिटर र गहिराई 167 मिटर चाहिँ गहिराई रहेको छ। समुद्री सतहदेखि 2990 रहेको छ। अर्को रहेको छ फोक्सुन्डो ताल रहेको छ। यो फोक्सुन्डो ताल जुन डोल्पा जिल्लामा पर्दछ हैन, यसको पनि विशेषता तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ। यो निकै महत्त्वपूर्ण ताल रहेको छ नेपालको। अर्को रोल्पा ताल रहेको छ, फेवा ताल रहेको छ यो पोखराको। कास्की जिल्लाको जुन पोखरामा रहेको फेवा तालको लम्बाइ चाहिँ 4.8 किलोमिटर रहेको छ भने चौडाइ यसको चौडाइ 1.5 किलोमिटर रहेको छ है। 1.5 किलोमिटर चौडाइ र लम्बाइ 4.8 किलोमिटर रहेको छ भने यसको गहिराइ 24 मिटर रहेको छ। तालमा जुन माछापुच्छ्रेको छाया देखिने हुनाले बडो मनमोहक हुनका साथै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। रानी पोखरी रहेको छ। रानी पोखरी राजा प्रताप मल्लले पुत्र शोकले हैन, त्यसै गरी राजा प्रताप मल्लले पुत्र शोकले पीडित आफ्नी रानी अनन्तप्रियालाई सान्त्वना दिलाउनका लागि रानी पोखरीको निर्माण गरेका थिए। यो पोखरीको लम्बाइ 180 मिटर र चौडाइ 140 मिटर र क्षेत्रफल झन्डै 32 रोपनी छ। यस पोखरीको उत्तरतर्फ र उत्तर पश्चिम जुन कुनामा भैरव, दक्षिण पूर्व कुनामा महालक्ष्मी र दक्षिण पश्चिम कुनामा सोराहाते 16 हाते गणेश स्थापना गरिएको छ है। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। टौदह भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यो टौदह काठमाडौँमा रहेको छ। यो टौदहको यसरी उपत्यकामा जलमय भएको अवस्थामा मञ्जुश्रीले जुन यसरी चाहिँ गरेका थिए होइन, काटेर वा भगवान श्रीकृष्णले चक्र प्रहार गरी चोभारको गल्छी काटेर पानी बाहिर पठाएपछि यहाँका नागहरू पनि बाहिर जुन जानुपर्ने अवस्था सिर्जना भएकाले चोभार भूतखेल भन्ने ठाउँमा पोखरी बनाई सोही ठाउँमा चाहिँ नागहरूको राजा जुन कर्कोटलाई बस्ने ठाउँ दिएकोले टौदहलाई कर्कोटक नागको वासस्थान पनि भनिन्छ होइन। यो 48 रोपनी 84 रोपनी जलक्षेत्र जुन जलक्षेत्र सहित 96 रोपनी जग्गामा फैलिएको छ। दर्जनौँ प्रकारका पंक्षी यहाँ पाइने हुँदा चराहरूको अध्ययन र अनुसन्धानका लागि यो ठाउँ आकर्षक छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। घोडाघोडी ताल रहेको छ, कैलालीमा पर्दछ। यसको पनि एउटा आफ्नै किसिमको विशेष यसको रहेको छ होइन। बेगनास ताल रहेको छ। रूपातालसँगै पाँच भैया डाँडाको अर्को जुन पोखरामा होइन पाखामा बेगनास ताल रहेको छ। समुद्री सतहबाट 677 रहेको छ भने 7 दशमलव यसको उचाइमा अवस्थित रहेको छ। 7.5 मिटर गहिरो यो ताल 225 हेक्टरमा फैलिएको छ है बेगनास ताल। गोसाई कुण्ड रहेको छ। विभिन्न कुण्डहरूको कुरा आउँदाखेरि यो कुण्ड पनि तपाईँले याद गर्नुहोला। रूपाताल रहेको छ अर्को, यो कास्की पोखरामै रहेको छ। नेपालका केही प्रसिद्ध ताल, कुण्ड र पोखरीहरू भनेको छ। जस्तो यहाँ यो डाटा टेबल दिएको छ नि, यो टेबल एकदम महत्त्वपूर्ण छ है। तपाईँहरूलाई अगाडिको त विस्तृत रूपमा थियो भने यो चाहिँ तपाईँहरू मोटामोटी जानकारी रहेको छ। जस्तो ताल, कुण्ड, पोखरी होइन, जस्तो राराताल मुगु, फेवाताल कास्की, रूपाताल कास्की होइन, राराताल मुगु, त्यसै गरी मैदीताल कास्की, बेगनास ताल कास्की, यसै फोक्सुन्डो रिग्मताल डोल्पा भनेर चाहिँ यसरी यो तपाईँहरूले यसरी जान्नुहोला है। सक्रवा रूपन्देही, जाखिरा ताल कपिलवस्तु, घोडाघोडी ताल कैलाली, बुलबुले ताल सुर्खेत, जगदीशपुर ताल कपिलवस्तु, रानी ताल कञ्चनपुर, झिलमिला ताल कञ्चनपुर, तिलिचो ताल मनाङ भनेर चाहिँ यसरी दिएको छ। यहाँ विभिन्न तालहरू दिएको छ। यो तालहरू तपाईँहरूले जान्न जरुरी हुन्छ। इन्द्र सरोवर मकवानपुर भनेर चाहिँ यसरी उल्लेख गरेको छ। पञ्चासे ताल स्याङ्जा पर्वत काशी, गिरिदह, सुन्नादह, गुफा पोखरी दह भनेर चाहिँ यसरी यहाँ भनेको छ। यो तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ। माई पोखरी इलाम। नेपालको जनसङ्ख्या चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ। जस्तो नेपालको जनसङ्ख्या नेपालमा विक्रम सम्वत 1968 सन् 1911देखि जनगणना गर्ने कार्य सुरु भएको है। नेपालमा पहिलो जनगणना कहिलेदेखि गरिएको थियो भन्ने कुरा महत्त्वपूर्ण रहेको छ। यस्तो सन् 1911 अर्थात् विक्रम सम्वत 1968देखि जनगणना गर्ने कार्य सुरु भएको थियो होइन। त्यसपछि लगभग प्रत्येक 10-10 वर्षमा चाहिँ जनगणना गरिन्छ र विक्रम सम्वत 1998सम्म सञ्चालन भएको जनगणना सामान्य व्यक्ति गणना जुन हेड काउन्ट हुन्थ्यो है, त्यति बेला हेड काउन्टको रूपमा मात्र सीमित थियो भने विक्रम सम्वत 2009देखि 2011 सन् 1952-54देखि सञ्चालन भएका जनगणनाहरू अन्तर्राष्ट्रिय रूपमा जुन तुलना योग्य आधुनिक वैज्ञानिक अथवा होइन आधुनिक अथवा वैज्ञानिक हिसाबले चाहिँ जनगणना मानिन्छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। 68औँ जनगणना नेपालको 11औँ हो भने जुन जनगणनाको इतिहासमा 100औँ वर्षको जनगणना हो। असार 8 गतेलाई जनगणना दिवस मनाइन्छ है। राष्ट्रिय जनगणना 2078 को राष्ट्रिय जनगणनाको नतिजामा नेपालको नयाँ नक्सा अनुसार जुन भूभाग समेटिएको छ, जस अनुसार नेपालको जनसङ्ख्या जुन 2,91,64,578 पुगेको छ है। यसमा यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ 2,91,64,578 पुगेको छ, जुन 10 वर्ष अघि 2068 सालको जनसङ्ख्या 2,64,94,504 चाहिँ 68मा थियो है। 26,70,074ले बढेको चाहिँ पाइन्छ होइन। यसमा प्रतिशत पनि हेर्नुहोला, यो जनघनत्व हेर्नुहोला।
यो यसरी हेर्नु होला कति बढ्यो, यसमा यसरी रहेको थियो भनेर चाहिँ यो हेर्नु होला। यो पनि यसरी महत्त्वपूर्ण छ, महिला कति थियो होइन, त्यसमा पुरुष कति थिए भनेर यो कुरा पनि एकदम महत्त्वपूर्ण रहेको छ। यसमा भौगोलिक अनुसार जनसङ्ख्याको कुरा पनि यहाँ रहेको छ। यहाँ तालिका हेर्न सक्नुहुन्छ, मेन कुरो होइन, तपाईँले जनसङ्ख्या परिवर्तन र वृद्धि दर सम्बन्धी एउटा तालिका हेर्नुहोला। जस्तो यहाँ विभिन्न समयमा गरिएको जनसङ्ख्या दिएको छ यहाँ, जस्तो 2009 देखि 11, 9 देखि 11 होइन, त्यसै गरी 18 देखि 28, 38, 68 र 78 को चाहिँ यहाँ दिएको छ। 78 को तपाईँले जान्नै पर्ने हुन्छ होइन, अरू बाँकी यसो जाने पनि काम लाग्यो, नत्र तपाईँहरू 78 को चाहिँ जान्नै पर्ने हुन्छ है हरेक परीक्षालाई। भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्या विवरण भनेर चाहिँ यसरी दिएको छ। यो क्षेत्रअनुसार तपाईँले यसरी पनि हेर्न सक्नुहुनेछ। भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्या सूचक 2078 को मात्रै रहेको छ, यो यसरी हेर्नु होला, 78 को मात्रै। जिल्लागत रूपमा जनसङ्ख्या रहेको छ है। तपाईँहरूले जिल्लागत रूपमा यो जनसङ्ख्या पनि हेर्न सक्नुहुनेछ। भौगोलिक क्षेत्र र प्रदेश अनुसारको जनसङ्ख्या सूचक 2078 भनेर चाहिँ यसरी उल्लेख गरेको छ। यो तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ। नेपालको राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार आरक्षण, संरक्षण क्षेत्र तथा नेपालमा संरक्षित जुन जीवजन्तुहरू भनेको छ, यो हेर्नु होला। राष्ट्रिय निकुञ्जको सङ्ख्या कति छ होइन, त्यसमा स्थापनाको कुरा रहेका छन्, यहाँ यसरी उल्लेख गरेको छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। सुरुमा जस्तो चितवन राष्ट्रिय निकुञ्ज भनेको छ, स्थापना 2030 सालमा। यो चितवन, मकवानपुर, पर्सा, नवलपरासी पूर्व गरी चाहिँ यसरी पर्छ होइन। यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। यसमा पाइने चाहिँ जीवजन्तुहरू चाहिँ यस्तो रहेका छन् है। अर्को लाङटाङ राष्ट्रिय निकुञ्ज रहेको छ, यसमा पाइने जीवजन्तुहरू, त्यसै गरी यो कुन कुन जिल्लामा पर्दछ, यसको स्थापना होइन, यसको क्षेत्रफल यो रहेको छ। सगरमाथाको रहेको छ होइन, यो यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। रारा राष्ट्रिय निकुञ्ज रहेको छ, यो राराको पनि तपाईँहरूले यहाँ यसरी हेर्न सक्नुहुनेछ। बर्दिया राष्ट्रिय निकुञ्ज भनेर चाहिँ यसरी हेर्न सक्नुहुन्छ, यो बर्दियाको पनि होइन। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ, यो से फोक्सुन्डोको पनि हेर्न सक्नुहुन्छ, यसको स्थापना होइन, त्यसै गरी यो कुन कति जिल्ला, यसको क्षेत्रफल र यसमा पाइने जीवजन्तुहरू यहाँ यसरी हेर्न सक्नुहुनेछ। अर्को खप्तड राष्ट्रिय निकुञ्ज रहेको छ, यसको स्थापना 2042 साल, यसको बझाङ, बाजुरा, डोटी, अछाममा पर्दछ। यसको क्षेत्रफल यति रहेको छ 225 वर्ग किलोमिटर स्क्वायर। र अर्को रहेको छ यसमा पाइने जुन जीवजन्तुहरू यस्तो रहेका छन् होइन। मकालु वरुण राष्ट्रिय निकुञ्ज स्थापना रहेको छ, यो सङ्खुवासभा र सोलुखुम्बुमा रहेको छन् र 1500 यसमा रहेको छ है। यो विश्वका दुर्लभ वनस्पतिहरू पनि यसमा पाइने गर्दछन्। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज रहेको छ, यसको स्थापना 2058 सालमा भएको थियो। काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङमा जोडिएको छ। यसको क्षेत्रफल 159 रहेको छ। यसमा काठमाडौँमा दैनिक 10 लाख क्युबिक लिटर पानी उपलब्ध हुने साथै ध्वासे चितुवा होइन, ध्वासे चितुवा, आसामी बाँदर, सालक तथा अन्य विविध जुन जातका जीवजन्तु पाइन्छन् यसमा। शुक्लाफाँट राष्ट्रिय निकुञ्ज रहेको छ, यसको स्थापना 2031 साल कञ्चनपुरमा पर्दछ। यो यसको क्षेत्रफल 305 रहेको छ। यसमा पाइने जुन यिनीहरू पाइन्छन्। बाह्रसिङ्गे, एकसिङ्गे गैँडा होइन जस्ता चाहिँ पाइन्छन् यसमा। पर्सा राष्ट्रिय निकुञ्ज रहेको छ। यसको स्थापना 2040 सालमा भएको थियो भने चितवन, मकवानपुर र पर्साका केही भागहरू यसमा रहेका छन्। यसको क्षेत्रफल पनि हेर्न सक्नुहुन्छ। यसमा पाइने यसमा जनावरहरू तपाईँहरूले यहाँ यसरी हेर्न सक्नुहुनेछ, वन्यजन्तुहरू। शिकार क्षेत्रको कुरा रहेको छ। यहाँ शिकार क्षेत्र ढोरपाटन शिकार आरक्षण क्षेत्र रहेको छ। यसको स्थापना 2044 सालमा भएको थियो भने यसको क्षेत्रफल 1325 वर्ग किमी रहेको छ। भौगोलिक क्षेत्र रुकुम, बागलुङ तथा म्याग्दीको केही भागमा पर्दछ। पाइने प्रसिद्ध जनावरहरू रहेको छ। यसमा जस्तो प्रसिद्ध जनावरहरू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। नाउर, झारल, थार, हिमाली भालु, निलो भेडा होइन। त्यसै गरी आदि 2044 1/14 गते राजपत्रमा जुन सूचना प्रकाशित भएको भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। संरक्षण क्षेत्रको कुरा रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र, यसको स्थापना जुन 2049 सालमा भएको थियो। यसको क्षेत्रफल रहेको छ। यसमा भौगोलिक अवस्थिति क्षेत्र जिल्लाहरू रहेका छन् र यसमा वनस्पतिहरू पाइने चाहिँ यसमा यस्तो रहेको छ होइन, जनावरहरू। कञ्चनजङ्घा रहेको छ अर्को। मध्यवर्ती क्षेत्रहरू रहेको छ। जस्तो मध्यवर्ती क्षेत्रको कुरा गर्दाखेरि यहाँ चितवन राष्ट्रिय निकुञ्ज होइन, राजपत्र अनुसार घोषणा विवरण भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यो तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ। यहाँ लाङटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज रहेको छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, कोशी टप्पु राष्ट्रिय वन्यजन्तु आरक्ष। यसको जम्मा कुल यति रहेको छ होइन क्षेत्रफल। वन्यजन्तु आरक्ष कोशी टप्पु वन्यजन्तु आरक्ष, यसको स्थापना 2032 सालमा भएको थियो। यो क्षेत्रफल 175मा रहेको छ। यो सुनसरीमा पर्दछ होइन। दुर्लभ अर्ना, घडियाल तथा मगर गोहीहरू चाहिँ यसमा पाइन्छन्। रामसार जुन साइटमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू भनेर चाहिँ यसरी भनेको छ। यहाँ यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। कोशी टप्पु, 20 हजारी ताल, घोडाघोडी ताल क्षेत्र, जगदीशपुर जलाशय भनेर चाहिँ यसरी यहाँ देखाइएको छ। अब यसमा संरक्षित स्तनधारी वन्यजन्तु भनेको चाहिँ असामी बाँदर होइन, स्तनधारी वन्यजन्तु जस्तो असामी बाँदर, सालक, हिस्पिट खरायो, सोङ्स, बुवासो, हिमाली खैरो भालु, हाफ्रे जस्ता कुराहरू यहाँ दिएको छ। एकसिङे गैँडा, हिउँ चितुवा, पुड्के बँदेल। संरक्षित पन्छी कालो गरुड, सेतो गरुड, सारस, चिर, कालिज, डाँफे, मुनाल, खर, मजुर। संरक्षित घर्सने वन्यजन्तु भनेको छ जस्तो घर्सनेमा चाहिँ अजिङ्गर रहेको छ, घडियाल गोही रहेको छ होइन, यसमा सुनगोहरो रहेको छ। यार्सा गुम्बा कुरा आएको छ। जस्तो यार्सा गुम्बा नेपालको बहुउपयोगी एवं बहुमूल्य जडीबुटीहरूमध्ये यार्सा गुम्बा पनि एक हो होइन। जस्तो यो लामा भाषामा यार्साको अर्थ आधा जीव होइन, यार्साको अर्थ आधा जीव र गुम्बाको अर्थ आधा बिरुवा वा बुटी भन्ने चाहिँ हर्ब्स भन्ने चाहिँ हुन्छ है यसमा। जस्तो यसमा यति दिएको छ यो होइन। यसमा विभिन्न किसिमको औषधिहरू बनाउने यसलाई चाहिँ प्रयोग गरिन्छ। यसको यार्साको छोटो परिचय चाहिँ यहाँ यति हेर्न सक्नुहुन्छ है तपाईँहरूले, यहाँ यति दिएको छ। यार्सा गुम्बा नेपालको 3000 देखि 5000 मिटरसम्मको उचाइमा चाहिँ पाइन्छ है। बाँकी हामी अर्को पार्टमा लिएर आउनेछौँ। कृपया त्यतिन्जेलसम्मको लागि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनु होला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।